Kathmandu University School of Education in collaboration with Katha Express. शिक्षाको राष्ट्रिय बहस, supported by Principals Association of Nepal PAN, Radiant College, Rupandehi.
Educast, Reimagining Education.
खासमा ज्ञान उत्पादन कसले गर्छ, यो ठुलो प्रश्न हो। धेरै मान्छेहरूले के भन्न सक्छन्, यो ज्ञान उत्पादनको क्षेत्र विश्वविद्यालयको मात्रै हो। वास्तवमा हो, तर ज्ञानको स्रोत विश्वविद्यालय मात्रै होइन। विश्वविद्यालयभन्दा बाहिर एउटा ठुलो स्रोत छ जसमा समुदाय छ। विश्वविद्यालय र समुदायको सम्बन्धबाट नयाँ प्रकारका ज्ञानहरू उत्पादन गर्न सकिन्छ। यसै प्रसङ्गमा काठमाडौँ विश्वविद्यालयले एउटा शिक्षाको राष्ट्रिय बहस सञ्चालन गर्न सुरु गरेको छ। यसै प्रसङ्गमा राष्ट्रिय जीवनका विभिन्न व्यक्तित्वहरू, शिक्षक, कर्मचारी, प्राध्यापक, राजनीतिक नेतृत्व, व्यापारी, कलाकारहरू लगायतका विभिन्न व्यक्तित्वहरूसँग उहाँहरूसँग छलफल गर्ने र शिक्षक कस्तो हुनुपर्छ, सिकाइ कस्तो हुनुपर्छ, विद्यालय कस्तो हुनुपर्छ, विश्वविद्यालयहरू कस्तो हुनुपर्छ, यी प्रश्नहरूमा हामी गोत लिने प्रयत्न गर्छौँ। र यसै प्रसङ्गमा आज नेपालका दुईजना व्यक्तित्वहरू, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, जो आफैमा आर्किटेक्ट पनि हुनुहुन्छ र सोसल साइन्सको पनि राम्रो ज्ञान छ उहाँमा, किनभने उहाँको विद्यावारिधिको विषय पनि सोसल साइन्स नेपालको विकाससँग सम्बन्धित नै हो। र यसै गरी अर्को हाम्रो आजको अर्को अतिथि हुनुहुन्छ, आजको छलफलको अर्को अतिथि हुनुहुन्छ माननीय डाक्टर सीके राउत, जो कम्प्युटर साइन्सको विद्यार्थी हुनुहुन्छ, कम्प्युटर साइन्स विषयमा विद्यावारिधि गर्नुभएको छ। एकजना पहाडमा हुर्किनु भएको छ डाक्टर बाबुराम भट्टराई, एकजना तराईमा हुर्किनु भएको छ, गाउँले परिवेशमा हुर्किनु भएको छ, दुवैजना। र दुवैजनाको सङ्घर्ष, दुवैजनाको सिकाइ, दुवैजनाले बुझेको शिक्षा के हो त, आज त्यो हामी खोतल्ने प्रयत्न गर्छौँ। यसमा हामीले शिक्षक कस्तो, विद्यालय कस्तो हुनुपर्छ, विश्वविद्यालयहरू कस्तो हुनुपर्छ, ज्ञानको स्वरूप कस्तो हुनुपर्छ, कसरी यी शिक्षाको यो हाम्रो अभ्यासले समाज र देशलाई सुधार्न सक्छ, विश्वलाई सुधार्न सक्छ, यसैको वरिपरि आज हामी उहाँहरूसँग छलफल गर्नेछौँ। यहाँहरू सबैलाई स्वागत छ। यहाँ हाम्रो सो हेरिदिनु भई, प्रतिक्रिया दिनुभए हामी आभारी हुनेछौँ।
Educast, Reimagining Education.
धन्यवाद डाक्टर साहब। अब सबभन्दा पहिला त अब नेपालको शैक्षिक क्षेत्रमा धेरै नै ठुलो सफलता हासिल गर्नुभएको व्यक्तित्व यहाँ र नेपालको राजनीतिमा पनि र क्रान्तिमा पनि अभूतपूर्व योगदान दिनुभएको व्यक्तित्व। यहाँले आफ्नो शैक्षिक यात्राले सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ? गाउँदेखि विदेशसम्मको अध्ययनलाई एकचोटि संक्षिप्तमा बताइदिनुहुन्छ कि?
हो, शिक्षा नै समाज जीवन परिवर्तनको महत्त्वपूर्ण साधन हो भन्ने मान्यता म राख्छु। त्यसैले म कसरी पनि बुझ्छु भने कुनै पनि चिज जीवन र जगत निरन्तर गति र परिवर्तनमा छ र हामी पनि जुन कालखण्डमा जन्म्यौँ, म तपाईँभन्दा ठ्याक्कै अघिल्लो पुस्तामा जन्मेँ 1954मा, तब मभन्दा पछि ठिक 23 वर्षपछि मेरो बुबाको उमेरपछि तपाईँ जन्मनुभयो भने तपाईँ अर्को जेनेरेसनको हुनुभयो। अहिले हामी अर्को जेनेरेसन पुगिरहेका छौँ। त्यसले करिब करिब हामी 3 जेनेरेसन सँगसँगै भइरहेका छौँ। र म कसरी बुझ्छु भने हाम्रो पालासम्म 1950sमा म जन्मेँ, 60s र 70s र 80sको मध्यसम्म मैले अध्ययन चाहिँ गरेँ, अध्ययन गर्ने अवसर पाएँ। र हाम्रो पालाको शिक्षा, खास गरी स्कुले शिक्षा भनेको अहिले जस्तो चाहिँ औपचारिक प्रकृतिको शिक्षा पनि थिएन। खास गरी गाउँले इलाकाहरूमा, गोर्खा गाउँमा जन्मिएको र मैले सुरुवातै गर्दाखेरि त त्यो परम्परागत जुन एउटा गुरुकुल पद्धति भन्ने हुन्थ्यो, गुरुको घरमा नै गएर अथवा चाहिँ उहाँको कुनै स्थानमा गएर उहाँको सेवा गर्ने र उहाँका कुराहरू प्रवचन सुन्ने यस्तो पद्धति थियो। केही एकाध वर्ष अनौपचारिक ढङ्गले मैले त्यस्तो पनि गरेँ र त्यसपछि गाउँमा नै नेपाल आर्मीबाट डिस्चार्ज हुनुभएका एकजना सिपाही, सायद हल्ला जमदार के हुनुहुन्थ्यो, भक्तबहादुर भुजेल, उहाँलाई नै गाउँको एउटा चौतारीमा जम्मा पारेर अनि करिब 1-1.5 वर्ष फेरि उहाँसँग मैले अनौपचारिक शिक्षा लिएँ। र त्यसरी एकैचोटि 1963मा म हाम्रो गाउँभन्दा अलिक पर एउटा हाई स्कुल खुल्यो, त्यहाँ गएर म 3 क्लासमा भर्ना भएँ र एसएलसीसम्मको त्यो शिक्षा एकदम परम्परागत प्रकारको चाहिँ थियो। एउटा करिकुलम पनि त्यति क्लियर चाहिँ नहुने, मास्टरहरू पनि व्यवस्थित नहुने, तर संयोगले त्यहाँ युनाइटेड मिसन टु नेपालका टिचरहरूले आएर पढाएको हुनाले राम्रै अध्ययन गरेर मैले अवसर पाएँ र अमरज्योति हाई स्कुल भन्ने, र त्यहाँ चाहिँ विदेशका शिक्षकहरूले आएर चाहिँ पढाउनुहुन्थ्यो र त्यसले गर्दा मलाई एसएलसीमा राम्रो नम्बर ल्याएर पास हुने अवसर मिल्यो।
यो अमर ज्योति स्कुलमै? हजुर, हाई स्कुल।
पछि म 2 वर्ष अस्कलमा आएर साइन्स पढेँ र त्यसपछिको 5 वर्ष चण्डीगढ कलेज अफ आर्किटेक्चरमा गएर आर्किटेक्चर, अनि 2 वर्ष स्कुल अफ प्लानिङ एन्ड आर्किटेक्चरबाट मास्टर्स र त्यसपछिको अर्को 5-6 वर्ष चाहिँ मैले यो प्रकार शोध अध्ययन पिएचडीको रूपमा शोध अध्ययन जस्तो जवाहरलाल नेहरू युनिभर्सिटीमा गरेँ। मेरा जीवन अनुभव त यिनै हुन्, तर यसबाट चाहिँ म के देख्छु भनेदेखि यो मेरो स्कुलको र प्रारम्भिक गुरुकुल शिक्षा हुँदै जवाहरलाल नेहरू स्कुल युनिभर्सिटीसम्मको शिक्षा हेर्दाखेरि चाहिँ एकैचोटि असाध्यै मध्ययुगीन प्रकृतिको शिक्षा, अझ प्राचीनै पनि भने हुन्छ, प्रकृति शिक्षा हुँदै एउटा आधुनिक शिक्षासम्मका दुईवटा चरण भोग्ने चाहिँ मैले चाहिँ अवसर पाएँ। तर अहिले त अब हामी झन् तेस्रो चरणमा पुगिसक्यौँ। त्यसले गर्दाखेरि अब हाम्रो शिक्षाको अनुभव भन्दा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यही त, अब यो गाउँमा हामीले पढ्दाखेरि अब पक्कै पनि छुट्टै परिवेश, छुट्टै वातावरण हुन्थ्यो होइन, र विदेशमा पढ्दाखेरि पनि त्यस्तो खालको फरक किसिमको सेटअप हुन्थ्यो एउटा। अब यसमा चाहिँ के कति फरक पाउनुभयो होइन, अब म पनि सेयर गरौँला आफ्नो कुरा चाहिँ, र त्यसमा चाहिँ कति कुरा अहिलेका लागि पनि ग्राह्य योग्य छन्, कति पृथक थिए, त्यो बारेमा पनि अलिकति छोटकरी बताइदिनु भयो भने म पनि अलिकति अनुभव आफ्नो पनि सेयर गरौँला यस विषयमा।
यो शिक्षा भनेको मेरो बुझाइमा जो मान्छेमा अन्तर्निहित उत्पादनशील र सृजनशील क्षमता हुन्छ त्यसलाई प्रस्फुटन गर्ने विधि हो। त्यो समयको सापेक्षता पनि हुन्छ। अब हाम्रो एउटा कृषि प्रधान, त्यो पनि निर्वाहमुखी कृषि प्रधान अर्थतन्त्र भएको ठाउँमा त्यति बेला त्यो गुरुकुल प्रथा र अनौपचारिक खालको शिक्षा र जुन औपचारिक शिक्षा भनेको पनि कारिन्दा चाहिँ तयार पार्ने, एउटा डिग्री लिने अनि त्यसले गर्दा चाहिँ जागिर खाने, मास्टरी हुने अथवा सरकारी सेवा गर्ने, त्यस्तो प्रकृतिको स्कुली शिक्षा मेरो त्यस्तो रह्यो। तर पछि खास गरी चण्डीगढ र दिल्लीमा गएर जवाहरलाल नेहरू युनिभर्सिटीमा पढ्नेसम्म बेलासम्म चाहिँ जुन एउटा आधुनिक युग आइसकेको थियो र नेपाल पनि बिस्तारै बजार अर्थतन्त्रमा आधारित अर्थतन्त्र बन्दै थियो र हामीले सिकेका सिपहरू चाहिँ देशको चाहिँ अर्थतन्त्र समाजको निम्ति त्यति धेरै उपयोगी पनि हुने प्रकृतिको पनि थिएन। फेरि पनि त्यो जवाहरलाल नेहरू युनिभर्सिटीको शिक्षा चाहिँ मैले पाएको अनुसार चाहिँ यो पछिल्लो अरू देशको युनिभर्सिटी तुलना गर्दाखेरि पनि त्योसँग तुलना गर्न लायक जस्तो मैले किन पाएँ भने त्यो चाहिँ अलिकति बहुआयामिक प्रकृतिको, हामीलाई चाहिँ अलि एउटै अलि औपचारिक खालको शिक्षा आफ्नो सोच्ने भन्दा पनि मान्छेको सृजनशील क्षमता विकास गर्ने भन्दा पनि पुरानो कुराहरूलाई सिकेर चाहिँ त्यही दोहोऱ्याइ लागू गर्ने प्रकृति मात्रै हुन्थ्यो भने त्यो जवाहरलाल नेहरू युनिभर्सिटी को शिक्षा र खास गरी त्यो त्यहाँका टिचरहरू म अहिले पनि सम्झन्छु। प्रोफेसर मुनिस राजा जो त्यहाँको रेक्टर हुनुहुन्थ्यो, उहाँले नै मलाई त्यहाँ लगेर चाहिँ पढाउनु भएको थियो। पछि उहाँ भिसी पनि हुनुभयो दिल्ली युनिभर्सिटीको। उहाँहरू हेर्दाखेरि अलिक मल्टिडिसिप्लिनरी ढङ्गले जो चाहिँ ज्ञानका जुन प्रकृति विज्ञान, समाज विज्ञान, मनोविज्ञान अथवा दर्शनका जुन विभिन्न क्षेत्रहरू हुन्छन् यिनलाई अन्तर्समयी ढङ्गले बुझ्नुपर्छ। त्यसरी मात्र त ज्ञानको सिकाइ चाहिँ पूर्ण हुन्छ, जीवन उपयोगी हुन्छ भन्ने त्यो अवधारणा चाहिँ मलाई त्यो निकै नै मन पर्यो। सायद हामीले अलिकति सिक्नु पर्ने, मैले अलिकति बुझेको र लागू गर्नुपर्ने विषय त्यो हो जस्तो मलाई चाहिँ लाग्छ।
अनि तपाईँको जीवनमा प्रभाव पार्ने भनेर शिक्षकको रूपमा अमर ज्योति हाई स्कुलकै शिक्षकको नामहरू पनि आइराखेको हुन्छ प्राय, वा समग्रमै भन्दाखेरि कसले बढी प्रभाव पारेको जस्तो लाग्छ हजुरलाई, अनि कुन तरिकाले?
अब सबभन्दा बढी प्रभाव त मैले सधैँ लिने गर्छु एलेनर एल्किन्स भन्ने एकजना अङ्ग्रेजी मूलको अमेरिकन शिक्षक हुनुहुन्थ्यो, एउटा क्रिस्चियन मिसनरी पनि उहाँ हो। र उहाँले असाध्यै मातृवत ढङ्गले नै त्यहाँ पढाउनुहुन्थ्यो र हामीले त्यो पढाउने मात्रै होइन, त्यो वातावरण पनि उहाँले चाहिँ बनाइदिनुहुन्थ्यो। र फेरि गाउँमा चाहिँ पाठ्य पुस्तकहरू पनि केही पनि पाइँदैन थियो, त्योभन्दा बाहिरका चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटी पनि खासै हुँदैन थियो। तर उहाँले आफैले ल्याएर लाइब्रेरीहरू चाहिँ बनाएर त्यति बेला का उन्नत एन्साइक्लोपिडियाहरू, जर्नलहरू पनि त्यो स्कुलको चाहिँ लाइब्रेरीमा राख्नुहुन्थ्यो। र त्यसको चाहिँ अध्ययनले, मतलब स्कुल क्लासको अध्ययनले भन्दा पनि त्यो उहाँले दिएका त्यो किताबहरूको अध्ययनले चाहिँ मलाई चाहिँ बढी प्रभाव पारेको म ठान्छु। त्यसर्थ म उहाँलाई विशेष रूपमा सम्झन म चाहन्छु। र त्यसपछिका टिचरहरूमा त अब जो तपाईँ पनि इन्जिनियरिङको स्टुडेन्ट हुनुभयो, आर्किटेक्चर, प्लानिङ आदि विषय चाहिँ अलिक बढी टेक्निकल हुने भएको हुनाले चाहिँ त्यहाँ चाहिँ आफ्नो विषय नै बढी केन्द्रित हुन्थ्यो। तर पछि त्यो जेएनयुको चाहिँ मल्टिडिसिप्लिनरी एप्रोचको अध्ययनमा चाहिँ प्रोफेसर मुनिस राजा लगायतका त्यहाँका टिचरहरूको त्यो अप्रोच र फेरि त्यहाँ पढाउने शैली पनि कक्षा कोठामा चाहिँ लेक्चर दिने भन्दा पनि अलिक छलफलपूर्ण ढङ्गले गर्ने, अन्तर्क्रियात्मक ढङ्गले गर्ने, सेमिनारको शैलीले गर्ने, प्रोजेक्टहरू ल्याएर छलफल गर्ने, त्यो शैलीले गर्दाखेरि चाहिँ त्यहाँको पढाइ र ती टिचरहरूको चाहिँ मलाई बढी प्रभाव परेको।
शैक्षिक यात्राको क्रममा अब कुनै शिक्षकले उत्प्रेरणा दिएर वा कुनै घटना विशेषले उत्प्रेरणा दिएर राजनीतिमा होमिनु भयो कि यो शैक्षिक यात्रा समाप्त भएपछि एक हिसाबले राजनीतिमा आउनुभयो, कस्तो रह्यो चाहिँ खासमा?
मेरो एउटा प्रवृत्ति पनि कस्तो रहेछ भनेदेखि अहिले आएर फर्केर हेर्दाखेरि त उसमा पनि पाइन्छ, इन्टरनेटहरूमा पनि पाइन्छ, तर चाहिँ म आफै नै पहिलेदेखि नै घोरिने कस्तो पऱ्यो, यो जीवन र जगत चाहिँ वास्तवमा के हो, मान्छे के हो र गर्नुपर्ने के हो भन्ने यस्ता प्रश्न जुन दिमागमा आउँथे।
हजुर हजुर हजुर।
सुरुमा त त्यो अब धार्मिक त्यस्तो सांस्कृतिक परिवेशमा हुर्किएको हुनाले जवाफ पाउने कुरा भएन। तर जो विज्ञानको खास गरी मानव जाति चाहिँ अथवा विश्व ब्रह्माण्डको जसरी चाहिँ बिग ब्याङबाट उत्पत्ति भयो, त्यसपछि चाहिँ मानव जाति, मानव समाज, राज्यहरू जुन उत्पत्ति भए र त्यसले गर्दा जुन राज्यहरूको विभेदीकरण भयो, जाति, क्षेत्र, लिङ्ग, समुदाय बिचको चाहिँ फरक आए र कुनै देश चाहिँ अगाडि विकसित भए, कोही पछाडि परे र एउटै देशभित्र पनि कोही सम्पन्न भए कोही भएनन् भन्ने कुरा बुझिसकेपछि यसलाई त बदल्नु पर्यो।
हजुर।
त्यसले जीवनको लक्ष्य के बनाउनु त भन्दा मैले त्यति बेला नै के निर्धारण गरेको भने एउटा चाहिँ सत्यको अन्वेषण र अर्को भनेको न्यायको स्थापना, यी दुईटाकोमा जीवन समर्पित गर्नु नै सार्थक हुन्छ। ज्ञान भनेको चाहिँ सत्यलाई खोज्ने कुरा एउटा हो, अर्को भने बदल्ने हो। र त्यसमा चाहिँ त्यो मार्क्सको एउटा प्रसिद्ध भनाइले चाहिँ मलाई बढी के प्रभावित गर्यो भने दार्शनिकहरूले संसारको व्याख्या त गरेका छन्, मुख्य कुरो बदल्नु हो, त्यसले संसारलाई बुझ्ने एउटा पाटो हो शिक्षाको, भने बदल्ने पनि हो।
हजुर।
बदल्ने कसरी त भने बदल्ने माध्यम के के हुन्छन् त भन्दै जाँदामा त आखिरमा राज्य भएपछि त्यो जुन राज्यको जुन नीति निर्माण नियम कानुनहरू बनाउने ठाउँ हुन्छ र साधन स्रोत परिचालन गर्ने र सुरक्षा अङ्गहरू परिचालन गर्ने त सबै शक्ति त त्यो राज्य र राजनीतिमा हुन्छ। त्यसैले त्यहाँबाट चाहिँ हस्तक्षेप नगरेसम्म जतिको राम्रो ज्ञान हासिल गरे पनि त्यो जीवन उपयोगी र समय उपयोगी हुँदैन भन्नेमा लागेर म त्यसरी यो राजनीतिले बदल्न, राजनीति मार्फत चाहिँ आफूले बुझेको कुरा लागू गर्नु र दुनियाँ बदल्नु उपयोग हुँदो रहेछ भनेर नै म खास गरी यो चण्डीगढमा पढ्ने सक्ने विषयमा म जुन सो अध्ययन गर्थेँ पन्जाब युनिभर्सिटी लाइब्रेरीमा, त्यहाँबाट अलिक क्लिक गर्दै गयो र त्यसलाई अझ परिमार्जन गर्न नै म जेएनयु चाहिँ गएको थिएँ वास्तवमा। र त्यसले चाहिँ मलाई चाहिँ उद्योगीकरण गरेर अनि पछि त्यहीँबाट नै म मजदुरहरूको आन्दोलनमा जोडिँदै आएर चाहिँ यहाँ नेपालको चाहिँ एउटा लोकतान्त्रिक आन्दोलनमा गएर देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुर्याउने एउटा भूमिका खेल्ने अवसर मलाई चाहिँ मिल्यो।
हुन त अब मेरो पनि अब धेरै फरक त लाग्दैन, अब उमेरको हदले एक हिसाबले धेरै अर्को पिँढीमा भए तापनि अब राजनीतिक यात्राको सुरुवात पनि अधिकांश त थाहै छ प्रायः मान्छेले। मेरो पनि अब गाउँबाटै प्राथमिक विद्यालय सुरु भएर त्यसपछि नजिकैको गाउँबाट माध्यमिक विद्यालय, त्यसपछि पुल्चोक क्याम्पसबाट इन्जिनियरिङ, त्यस पछाडि चाहिँ जापानको टोकियो विश्वविद्यालयबाट मास्टर्स र त्यस पछाडि चाहिँ लगत्तै चाहिँ बेलायतको क्याम्ब्रिज युनिभर्सिटीबाट पिएचडी गर्दै अगाडि बढेको हो। र जुन सन्दर्भ यहाँले गाउँको शिक्षाको जोड्नुभयो त्योसँग मेरो पनि अनुभव धेरै पृथक छैन। त्यति बेला हामीले पनि त्यो बोरा लिन्थ्यौँ, बोरामा बस्थ्यौँ, एउटै शिक्षक हुन्थ्यो, एउटैले सबै विषय सबै कुरा पढाउने, त्यस्तो खालको नै परिपाटी थियो। तर अहिले आएर मैले यसो रिफ्लेक्ट गर्दाखेरि शिक्षा प्रणालीमा र खास गरी अहिले जुन हामी कहाँ आधुनिक शिक्षा पद्धति एक हिसाबले बस्दै गएको छ, बोर्डिङ विद्यालय, आवासीय विद्यालयहरू पनि छन् र सरकारी विद्यालयहरूमा पनि एक हिसाबले जुन किसिमको परिपाटी बस्दै आएको छ र अहिले त झन् +2 को म भन्छु एउटा पद्धति नै बसेको छ। र यो बिन्दुबाट त्यसलाई सोच्दाखेरि त्यति धेरै निरर्थक जस्तो मलाई लाग्दैन। किन लाग्दैन भन्दाखेरि यो म अहिले पनि हेरिरहेको हुन्छु। जस्तै अहिले जुन टप नोच स्कुलहरू छन्, धेरै महँगा, महिनाकै 40,000 50,000 स्कुल फी चार्ज गर्नेहरू, तिनीहरूले बरु हर्स राइडिङ सिकाउलान्, तिनीहरूले चाहिँ स्विमिङ क्लास सिकाउलान् होइन, तिनीहरूले ताइक्वान्डो सिकाउलान्। तर त्यति बेला व्यवहारिक रूपमा जस्तै अहिले पनि पहाडका विद्यालयहरूको विद्यार्थीहरू त के गर्छन् त तुइन आफै चढेर जान्छन्। त्यो एक हिसाबले हेर्दा त एकदम कस्तो बाधा जस्तो लाग्छ, तर उनीहरूले जुन त्यो सिप आर्जन गर्यो, बाध्यतावश भए तापनि जुन सिप उनीहरूसँग आयो त्यो धेरै नै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। हामीले अब तुइन त तर्नु पर्दैन थियो तराईमा, तर जुन किसिमका समस्याहरू झेल्थ्यौँ त्यहाँ चाहिँ विद्यालय जानको लागि पहिला गाईबस्तु चराउनु पर्ने, घरको काम हेर्नुपर्ने, करिसाबारीमा काम गर्नुपर्ने, खाली खुट्टा हिँड्नुपर्ने, त्यो चाहिँ अहिले डिसएडभान्टेज भन्दा पनि म एसेटको रूपमा कतै न कतै त्यो नै एकदम भर्चुअल रूपमा ट्रेनिङको रूपमा जुन अहिले चाहिँ एकदम टप नोच विद्यालयले चाहिँ सिकाउनु पर्ने त्यस्तो रूपमा आइन्छ, त्यो रूपमा म लिन्छु। त्यही भएर त्यसलाई चाहिँ एकदम भ्यालुएबल एक्सपिरियन्सको रूपमा म लिन्छु। किन पढाइ भनेको खालि त्यो किताबको कुरा मात्रै होइन, परिस्थितिसँग जुझ्ने जुन क्षमता हुन्छ त्यो विकास गर्नु भएकोले त्यो रूपमा लिन्छु। अर्को कुरा चाहिँ मैले फरक के देखेँ भन्दाखेरि म आफै जोड्दै जान्छु यसमा चाहिँ अलिकति। जस्तै हामीले अङ्ग्रेजी पढ्न सुरु गऱ्यौँ लगभग 4 कक्षादेखि पढाइ सुरु हुन्थ्यो, तपाईँको पालामा पनि सायद त्यही थियो। अब 4 कक्षादेखि पढ्दै सुरु गर्दाखेरि अब 10 कक्षा त छोडौँ, आम रूपमा जसले इङ्ग्लिसमै ब्याचलर पनि गर्थे, ब्याचलर गरिसक्दा पनि भनौँ 10 वर्ष अङ्ग्रेजी पढिसक्दा पनि उनीहरूले अङ्ग्रेजी बोल्न सक्दैनथे। अहिले पनि यो परिपाटी एकदम व्याप्त छ। भर्खरै मात्रै जुन रिजल्ट आयो त्यसमा अङ्ग्रेजीमै सबभन्दा बढी फेल असफल भएका छन्। अब यो अलिकति फरक मैले कहाँ देखेँ भन्दाखेरि विदेशमा जति बेला म पढ्न गएँ जापानमा, हजुर,
म यही नै तपाईँलाई सोधौँ है, तपाईँहरू र मेरो परिवेश पहाड र मधेस जुन भयो, अब हाम्रो नेपालको इतिहासमा चाहिँ फेरि मधेस चाहिँ अलि लामो भारतसँग एउटा खुला सिमाना, अङ्ग्रेजको पालादेखि नै कलकत्ता, पटना, बनारस, लखनऊ यी चाहिँ अलिकति शैक्षिक केन्द्र रूपमा विकास पनि भएका, त्यसले गर्दा शिक्षाको चाहिँ प्रवेश चाहिँ अलिकति हाम्रो तराई मधेसतिरबाट चाहिँ बढी चाहिँ वास्तवमा भएको हो। र त्यसमध्येमा पनि यो तपाईँ सप्तरी र त्यो इलाकाहरूबाट चाहिँ अलिकति शिक्षा प्राप्त हुने पनि स्थिति पनि थियो। त्यसैले तपाईँले त्यहाँ बेला प्राप्त गरेको शिक्षा, भारतपट्टिको शिक्षा र यता हाम्रोपट्टिको शिक्षामा कति अन्तर पाउनुहुन्थ्यो र काठमाडौँको शिक्षामा कति अन्तर देख्नुहुन्थ्यो र अहिले पनि कतिको त्यो शिक्षाको चाहिँ ग्याप चाहिँ कति छ, त्यो स्कुलकै शिक्षा पहाड र मधेसको कस्तो देख्नुहुन्छ?
अब यस्तो छ, त्यति बेला हाम्रो पालामा आइसक्दासम्म भारतको प्रभाव न्यून भइसकेको थियो कि नयाँ शिक्षा नीति आइसकेपछि जुन हिन्दी भाषामै पढाइ हुन्थ्यो, हिन्दी पाठ्यक्रमहरू नै पढाइ हुन्थ्यो, त्यो त हटिसकेको थियो। केही शिक्षकहरू भारतीय वा भारतीय मूलका थिए, तिनीहरू पढाउँथे, हिन्दीमा पनि पढाउँथे कहिलेकाहीँ। केही किताबहरू अझै पनि हायर लेभलमा, खास गरी जस्तै हामीले हिन्दीको मनोहर पोथी पढेका हौँ, त्यति बेला त्यही पाइन्थ्यो, पढ्थ्यौँ। त्यसपछि अल्जेब्राको किताबहरू प्रायः भारतमा पढाइ हुने अल्जेब्राका किताबहरू हामीले पढेका हौँ। त्यो चाहिँ अलिकति प्रभाव चाहिँ बाँकी थियो त्यति बेलासम्म, तर हाम्रो पालासम्म धेरै प्रभाव चाहिँ थिएन त्यसको चाहिँ एउटा कुरा। अर्को कुरा जस्तै विद्यालय कुरा गर्नुभयो, पक्कै पनि अब भारतको चेतना स्तर बढ्दै जाँदाखेरि त्यसको प्रभाव नेपालमा पनि पर्यो र खास गरी मधेसतिर बढी पर्यो, चाँडै पर्यो। र जस्तै जुन माध्यमिक विद्यालयबाट मैले पढेँ त्यो बभनगामा कट्टी हो, जो आन्दोलनको केन्द्र नै थियो एक हिसाबले, र त्यो विद्यालय पनि समाजसेवीहरूद्वारा स्थापित विद्यालय नै हो, जसको कारण हामीले एक हिसाबले पढ्न पायौँ त्यहाँ चाहिँ। त्यो पक्कै पनि त्यसको प्रभाव त त्यहीँ देखियो खासमा, त्यो भएको त्यसरी हो। अरू कुरामा चाहिँ मैले अरू कुरामा धेरै पृथक चाहिँ पाइनँ। एउटा चाहिँ पहाडको विद्यालय र मधेसको विद्यालयमा फरक के देख्यो भन्दाखेरि त्यहाँ पढाइ हुँदाखेरि प्राय मातृभाषा वा हिन्दीमा पढाइ हुन्थ्यो हाम्रोतिर पनि। त्यो भएपछि नेपाली भाषाको विकास राम्रोसँग त्यहाँ हुँदैन थियो। हामीमा चाहिँ हामी धेरै राम्रोसँग 10 कक्षा पास गरिसकेपछि पनि बोल्न सक्दैन थियो, कक्षामा पनि आफ्नै भाषामा पढाएपछि त्यो डेभलप हुँदैन थियो। तर म वा भनौँ हाम्रो एक दुई ब्याच चाहिँ अलिकति लक्की किन थियो भने, भाग्यशाली किन थियो भन्दाखेरि हामीलाई चाहिँ त्यहाँ एउटा भट्टराई सर हुनुहुन्थ्यो, र अर्को भुजेल सर हुनुहुन्थ्यो, ध्रुव कुमार भुजेल सर, उहाँ हजुर हुनुहुन्थ्यो।
मलाई पढाउने बुझेन तपाईँको।
अनि उहाँ दुईजनाले गर्दाखेरि हाम्रो अलिकति नेपाली राम्रैसँग पढाइ भयो। उहाँ फेरि बस्नुपर्ने हुन्थ्यो, भट्टराई सर त त्यही स्कुलमै बस्नुहुन्थ्यो। त्यो कारणले चाहिँ हामीले त्यसको लाभ लिन पायौँ, तर त्यो लाभ सबै स्कुलमा चाहिँ प्राप्त थिएन, त्यो चाहिँ फरक भयो।
हो, मैले यहीँनिर अझ बलि बुझाउन खोजेको र हाम्रो नेपालमा र हाम्रो शिक्षाको नीति निर्माताहरूले पनि बुझ्नुपर्ने विषय के हो भने, जबकि संरचनात्मक लाभ परिस्थितिले चाहिँ मधेसलाई चाहिँ शैक्षिक ढङ्गले अगाडि जाने वातावरण बन्नु पर्थ्यो, तर किन अहिले पनि कतिपय इन्डिकेटरहरूमा चाहिँ मधेसका जिल्लाहरू खास गरी यो रौतहट, सर्लाही, महोत्तरीपट्टिको चाहिँ सोसियल डेभलपमेन्ट इन्डिकेटरमा पनि तल परेको चाहिँ देखिन्छ। यसो हुनु पछाडि मेरो अनुमान के हो भने सायद एउटा यो भाषिक पनि एउटा कारण हो कि यो हामीले जति बढी एउटै भाषामा मात्रै, नेपाली भाषामा मात्रै जुन पढायौँ र परीक्षाहरू दिनुपर्दा पनि त्यसमा बढी दिनुपर्ने र पछि माथि अगाडि बढ्दाखेरि त झन् बढी गर्नुपर्ने, त्यो कारणले गर्दाखेरि पनि मधेसलाई त्यत्रो शिक्षा प्राप्त गर्ने बढी सम्भावना हुँदाहुँदै पनि तपाईँहरू जस्ता व्यक्तिहरू त एउटा विशिष्टता गरेर चाहिँ अगाडि त आउनुभयो, अरूले पनि राम्रो त गर्नु त भएको छ, विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, तर आम मासमा शैक्षिक स्तर चाहिँ स्कुलको शिक्षा अगाडि बढ्नु नसक्नुको पछाडि सायद एउटा भाषिक कारण पनि एउटा हो कि सांस्कृतिक कारण एउटा हो कि भन्ने मलाई अलिकति लाग्छ, के हो अलिक बताउनु।
होइन, भाषिक कारण त पक्कै पनि हो र त्यो पनि एकदम ठुलो रूपमा खासमा, किन मैले अघि नै भने 10 कक्षासम्म पढिसक्दा पनि राम्रोसँग नेपाली बोल्न पनि आउँदैन, लेख्न पनि आउँदैन भनेपछि त्यो डिसएडभान्टेजको रूपमा त जहिले पनि लाइफ लङ उसलाई हुने भयो, त्यो देखियो। जस्तै मेरो कुराहरू मैले सायद सबभन्दा कम अङ्क ल्याउने भनेको नेपालीमा थियो, त्यस्तो अवस्था हुन्थ्यो खासमा। त्यो भएको हुनाले त्यो भाषिक रूपमा चाहिँ पक्कै पनि भाषिक कुराले प्रभाव पारेको छ। अर्को कुरा चाहिँ आर्थिक स्थितिले पनि धेरै नै प्रभाव पारेकै हो मधेसमा। जतिसुकै हामीले कुरा गरे तापनि त्यो स्वीकार गर्नै पर्ने हुन्छ, किनभने आर्थिक स्थिति राम्रो नभएपछि विद्यालयसम्म पुर्याउनु सकिँदैन, विद्यार्थीलाई त्यहाँ सस्टेन गर्न सकिँदैन, त्यो देखिन्छ, अहिले पनि देखिन्छ। पछिल्लो 20 वर्ष भनौँ वा एक डिकेड भन्दा पनि भयो, त्यसमा के देखिन्छ भन्दाखेरि पढाइको उपयोगिता देख्न छोडे मान्छेहरूले। 10 कक्षा पढेपछि त कतै जागिर पाइँदैन, कतै केही पाइँदैन, वा +2 नै गरेपछि पनि कतै जागिर पाउने आशा छैन भनेपछि किन पढ्ने, त्योभन्दा त बरु पासपोर्ट बनाऊ, भिजा बनाऊ, मलेसिया दुबई कतारतिर जाउँ भनेर एउटा मानसिकता यो पछिल्लो 2 दशकमा त्यस्तो मानसिकता निर्माण भएको छ। त्यसले गर्दाखेरि पनि खास गरी ड्रप आउट रेट जुन छ त्यो एकदम हाई मधेसमा देखिएको छ र यी कुराहरू चाहिँ त्यहाँ प्रभाव पारेका छन्।
अनि अब तपाईँले नै त्यसपछि मधेसको पछि अब टेक्निकल विषय जुन पढ्नुभयो, मैले तपाईँले अलिकति राखौँ, तपाईँ आफ्नो अनुभव के रह्यो, किनकि तपाईँ अब हाम्रोभन्दा झन्डै एक पढाइको चाहिँ उमेरको पुस्ता पछि भएको हुनाले तपाईँ स्कुलमा पढ्ने बेलासम्म यो 80s अन्त्य, 90s र 2000को जुन पहिलो दशक छ, यो भनेको चाहिँ विज्ञान प्रविधि, खास गरी IT प्रविधि, डिजिटल प्रविधिले निकै नै महत्त्व पाइसकेको चाहिँ अवसर हो। त्यसले गर्दा पछि आएर तपाईँ पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पढ्नुभयो, त्यहाँ राम्रो परिणाम ल्याउनु भयो, टोकियो विश्वविद्यालय जस्तो विश्वको एउटा उच्च स्तरको विश्वविद्यालय र पछि क्याम्ब्रिजमा जुन पढ्ने चाहिँ तपाईँले अवसर चाहिँ पाउनुभयो, यसको चाहिँ फरक कस्तो पाउनुभयो र त्यसबाट चाहिँ तपाईँको त्यो सिकाइले नेपालमा चाहिँ कति हदसम्म चाहिँ प्रयोग गर्न सकिने देख्नुभयो?
त्यही मैले अघि के जोड्दैछु खासमा, अब त्यही सन्दर्भ कोट्याउँदै थिएँ खासमा। जति बेला म जापानमा पढ्न गएँ, सुरुमा के भयो भने 3 महिना भाषा सिक्नु पर्थ्यो, जापानी भाषा। हामी सानो कक्षामा थियो, सायद 8-10 जना मात्रै विद्यार्थी बस्थ्यौँ, त्यहाँ सिक्यौँ। म फेरि एकदम अलिकति पनि नसिकेर जापान गएको थिएँ। तर त्यो 3 महिना मात्रै भाषा सिक्दाखेरि चाहिँ म बोल्न सक्ने भएँ खासमा। जापानी आधारभूत, अब धेरै एक्सपर्ट त होइन, तर आधारभूत रूपमा कन्भर्सेसन गर्न सकिन्थ्यो, लेख्न पनि अलिअलि सकिन्थ्यो। र त्यो पहिलो मलाई त्यति बेला सक लाग्यो कि नेपालमा त्यत्रो अङ्ग्रेजी पढ्दाखेरि पनि अझ पनि अङ्ग्रेजी बोल्न सकिँदैन राम्ररी, यहाँ चाहिँ 3 महिना मात्रै जापानी भाषा सिक्दाखेरि मजाले बोलिरहेको छु पब्लिक लाइफमा भनेपछि त्यसले चाहिँ एउटा देखायो कि होइन शिक्षा पद्धति कस्तो खालको हुनुपर्दछ, कसरी सिकाउनु पर्दछ, त्यो चाहिँ त्यहाँबाट मैले एउटा कन्ट्रास्ट त्यहाँबाट देखेँ कि होइन त्यसरी फोर्सफुली एउटा इन्भाइरोमेन्ट नै क्रिएट गरेको जापानीमा नै बोल्नुपर्छ है क्लासभित्र, बाहिर पनि त्यसरी अभ्यास गराइन्थ्यो, त्यहाँबाट कक्षाबाटै फोन गर्न लगाइन्थ्यो होइन।
एपोइन्टमेन्ट बुक गर्न लगाइन्थ्यो। अनि त्यसरी गरेपछि त आफ्नो आत्मविश्वास पनि बढ्ने। अनि त्यस्तो पढाइको सिकाइको पद्धतिले चाँडै सिक्न सकिन्छ भने त्यहाँ देखेँ मैले। त्यसपछि क्याम्ब्रिजमा गएपछि क्याम्ब्रिजको हुन त क्याम्ब्रिज र अक्सफोर्डको अलिक फरक छ अरू युनिभर्सिटीहरूभन्दा होइन। त्यहाँ अझै पनि जुन हामीले यहाँ गुरुकुल पद्धति भन्छौँ नि, त्यो अझै पनि उनीहरूले कायम राखेका छन्। त्यही भएर अक्सफोर्ड त्यो भएको हुनाले त्यहाँ वान टु वान सुपरभिजनमा धेरै महत्त्व दिन्छ।
एकदम एलिटिस्ट।
जस्तै यहाँ टोकियो युनिभर्सिटीमा मैले मास्टर डिग्रीको थेसिस डिफेन्ड गर्दाखेरि बडो अलिकति विषम परिस्थितिमा मैले गरेको थिएँ। तर गर्दाखेरि के थियो भन्दाखेरि पुरा हलभरि प्रोफेसरहरू थिए अनि 25-30 जना प्रोफेसरहरूले हामीलाई प्रश्न सोध्थे, कहिले यताबाट सोधेको छ, कहिले उताबाट सोधेको छ। त्यसरी मैले थेसिस डिफेन्स गरेको थिएँ। अब यसो हेर्दा त कति राम्रो जस्तो लाग्छ होइन, तर के छ भन्दाखेरि त्यसरी यदि सुपरभाइज गर्ने हो, यदि 25 जना प्रोफेसरले एउटा विद्यार्थीलाई सुपरभाइज गर्ने हो भने त्यसको मतलब के हो भन्दाखेरि 25 जनै प्रोफेसरहरूमध्ये कसैले पनि त्यो थेसिस इनडेप्थमा पढेनन्, एज अ जेनरल पढे र एज अ जेनरल नै सोधे जस्तो भयो। क्याम्ब्रिजमा के थियो भन्दा वान टु वान, तपाईँले एउटा सुपरभाइजर थियो जम्मा, एउटा इन्टरनल सुपरभाइजर र एउटा एक्सटर्नल, तिनजनाले हो खासमा। त दुईजनाको काम अलि इन्डियामा मात्रै हुन्छ, तर एउटा आफ्नो सुपरभाइजरले नै बढी टाइम गर्ने हो। तर उनीहरूले एउटा मात्रै सुपरभाइजरले सुपरभाइज गर्दा पनि के हुन्छ, उनीहरूले एकदम इनडेप्थमा तपाईँको अझ कहिलेकाहीँ त तपाईँभन्दा पनि बढी मेहनत गरेर उनीहरूले हेरिराखेका हुन्छन्, क्लोजली वाच गरिराखेका हुन्छन्। उनीहरूले भनौँ न हरेक कुरा स्टेप बाई स्टेप सबै कुरा चेक गरेर हुन्छन्। त्यो धेरै इनडेप्थ हुन्छ। त्यहाँ चाहिँ वान टु वान सुपरभिजनको अझै अक्सफोर्ड क्याम्ब्रिजमा धेरै महत्त्व दिएको छ। र त्यो
अनि यो तरिका चाहिँ यो जिएनयु चाहिँ मिल्दैन। जिएनयु सायद यो अङ्ग्रेजहरूले प्रभावित भएर गरे हुनाले त्यहाँ पनि मेरो पिएचडीको डिफेन्स गर्दा म अहिले पनि सम्झन्छु, सायद दुई तिनजनाले उहाँले निकै गहिराइमा गएर मेरो डिफेन्स गर्न सोध्नु भएको थियो, त्यो मलाई पनि सम्झना त्यहाँ।
एक्ज्याक्टली निकै राइट राइट त्यस्तो भयो। र अर्को कुरा फ्रिडम चाहिँ फेरि थियो त्यहाँ। फ्रिडम के थियो भन्दाखेरि सुपरभाइजरले जहिले पनि भन्नुहुन्थ्यो कुनै पनि कुरा आकाशमा स्वर्ण अक्षरमा लेखिएको छैन, सबै कुरामाथि प्रश्न गर, एकदम थटको एकदम फ्रिडम दिन्थ्यो उनीहरूले चाहिँ। जस्तो सुकै वैज्ञानिकले भनेको कुरा भए तापनि, अकाट्य जस्तै कुरा भए तापनि प्रश्न गर भनेर एकदम इन्करेज गर्नुहुन्थ्यो। त्यो चाहिँ परिपाटी त्यहाँ थियो खासमा। त्यो भएर त्यसले चाहिँ फेरि नकारात्मक लिँदैन थियो, ब्रेन स्टर्मिङलाई एकदम नकारात्मक मानिँदैन थियो, त्यहाँ चाहिँ एकदम पोजिटिभ रूपमा त्यहाँ लिने भएको हुनाले त्यो पनि मैले अलिकति फरक चाहिँ त्यहाँको शिक्षा पद्धतिमा देखेँ। क्याम्ब्रिजमा हुँदाखेरि अर्को कुरा पनि मैले अनुभव गरेँ। जस्तै हामी कहाँ पढाइमा के थियो इन्जिनियरिङमा के थियो भन्दा एउटा सेमेस्टरमा 6वटा 7वटा विषय पढ्नुपर्ने। अब 8वटा सेमेस्टर पढ्दासम्म त 8 छक्क 48वटा विषय हामी पढिसकेका हुन्छौँ, धेरै पढ्नुपर्ने भनौँ न एक हिसाबले। मेटलोजीदेखि लिएर तपाईँ क्वान्टम मेकानिक्सदेखि लिएर म्यानेजमेन्टदेखि लिएर ह्युमन रिसोर्सेस, मतलब इकोनोमिक्स सबै हुन्छ त्यहाँ, इन्भाइरोमेन्ट साइन्स सारा सब्जेक्ट हुन्थ्यो। तर त्यहाँ क्याम्ब्रिजमा के देख्यो भने थोरै मात्रै पढ्नुपर्ने। जस्तै पिएचडीको लागि तपाईँले कुनै विषय नै क्रेडिट लिनु पर्दैन थियो, त्यो अरूलाई अचम्म लाग्थ्यो होला होइन, विषय नै नपढेर कसरी पिएचडी गरे होला जस्तो लाग्छ, तर त्यहाँ लिनु नै नपर्ने त्यस्तो जोडै थिएन त्यहाँ चाहिँ। इभन अन्डर ग्रेजुएटको लागि पनि त्यति धेरै 48-48वटा विषय पढ्नु पर्दैन थियो, सर्टेन सब्जेक्ट मात्रै लिने। तर सर्टेन सब्जेक्ट 4-5वटा मात्रै लिँदा पनि उनीहरू कतिसम्म पोख्त हुन्थ्यो भन्दाखेरि ग्रेजुएट हुने बित्तिकै उनीहरू चाहिँ टर्बाइन डिजाइन गर्न सक्ने, र त्यो फेरि रियल, त्यो खालि थियोरिटिकल बनाउनको लागि मात्रै होइन, हामीले गर्ने कुरा त प्रायः कपीमा मात्रै सीमित हुन्थ्यो। उनीहरू त इन्टर्नको रूपमा गएर टर्बाइनहरू डिजाइन गरेर त्यो डिप्लोय पनि गर्न सक्ने भइसक्थ्यो। त्यो चाहिँ एकदम त्यहाँ हेरेँ कि मैले होइन रियल लाइफमा आफ्नो स्किल तुरुन्तै सदुपयोग गर्न सक्ने खालको आत्मविश्वास चाहिँ त्यहाँ आउने रहेछ। त्यो चाहिँ फरक मैले त्यहाँ पाएको थिएँ।
अब तपाईँ त पछि फेरि तपाईँ कम्प्युटर इन्जिनियरिङ एकदम स्पेसलाइज विषय चाहिँ पढ्नुभयो, त्यो बसेर चाहिँ अलिक केही सब वर्ष अमेरिकामा पनि गएर तपाईँले चाहिँ काम गर्नुभयो। अब त्यस्तै मान्छेलाई हुन त मेरो आफूले मैले आफ्नो विषय पनि अब पोलिटिक्सको रुचिको विषय हाम्रो साधना भइहाल्यो, तर तपाईँको त अझ म पछिल्लो झन् विशिष्ट के पाउँछु भने असाध्यै टेक्निकल विषयमा नै तपाईँले स्पेसलाइज गर्दै गएको मान्छे पोलिटिक्समा चाहिँ चासो राखेर एकदम शीघ्र प्रकृतिको चाहिँ एउटा अबाउट टर्न जुन देखा पर्छ नि, त्यसबारेमा अलि प्रकाश पार्नुहोस् न, अलिक जिज्ञासा सबैलाई, मलाई पनि छ अरूलाई पनि।
अब यस्तो छ, एकदम एकदम। सबभन्दा पहिला म अलिकति शिक्षाको बारेमा पनि कोट्याउन चाहौँला, धेरै श्रोताको लागि उपयोगी होला भनेर। अब म चाहिँ एकदम पारिवारिक रूपमा आर्थिक रूपले एकदम विपन्न वर्गबाट भएको हुनाले 10 कक्षाको या त्यो एसएलसी जुन भन्थ्यो, एसएलसी पनि दिन पाउला कि नपाउला, त्यस अगाडि पढ्न पाउला कि नपाउला, त्यस्तो अवस्था थियो। तर मैले एउटा टर्न पोइन्ट आयो, टर्निङ पोइन्ट आयो त्यसमा। जति बेला मैले रियलाइज के गरेँ भन्दाखेरि शिक्षा मात्रै एउटा यस्तो कुरा हो जसले चाहिँ मलाई यो भँवरबाट निकाल्न सक्छ। र त्यो अनुभूति जुन दिन खासमा यो 10 एसएलसीको इक्जामभन्दा 4-5 महिना अगाडि मात्रै यो अनुभूति मलाई भित्रैबाट हुन्छ नि, इन्टरनल फिलिङ भयो। र त्यो भइसकेपछि म एकदम हुन्छ नि दिलो ज्यानले पढ्न थालेँ खासमा, किन मलाई के भयो भने शिक्षाले मात्रै मलाई यो सबैबाट निकाल्न सक्छ भनेर त्यो भएको हुनाले मैले एकदम आफैले सेल्फ मोटिभेटेड रूपमा पढ्न थालेको त्यही भएर हो खासमा चाहिँ। त्यो पढ्दै गएँ, पढ्दै गएर एकदम कन्सन्ट्रेट, त्यही भएर म राजनीतिको यता दायाँ बायाँ केही पनि हेर्दिनथेँ कलेजमा चाहिँ। यहाँसम्म कि मलाई भोट खसाउनै जान्नथेँ त्यो सोभिको निर्वाचनमा पनि, त्यस्तो विद्यार्थी थिएँ म। तर के हो त्यो त्यति बेला एउटा घटना भयो ऋतिक रोशन काण्ड भनेर, सन् 2000तिर डिसेम्बरतिर कुरा हो। त्यो घटनाले चाहिँ मलाई राजनीतिमा चासो, खासमा राजनीतिमा पनि चासोभन्दा पनि फन्डामेन्टल क्वेसनहरू, मेरो पहिचान के हो, मेरो राष्ट्रियतामाथि प्रश्न किन, यस्ता प्रश्नहरू चाहिँ त्यति बेला मलाई, मेरो इतिहास के हो, मेरो मूल के हो, यस्ता प्रश्नहरू म कहाँ सोझिएपछि त्यो अध्ययन गर्न त्यति बेलादेखि थालेँ खासमा। त्यही पनि म राजनीतिसँग चाहिँ प्रत्यक्ष रूपमा जोडिएको चाहिँ थिइनँ। यो क्याम्ब्रिजमा जाँदाखेरि त्यति बेला चाहिँ यहाँ मधेसतिर आन्दोलन हुँदै थियो र त्यसमा चाहिँ मेरो चासो थियो। त्यति बेला चाहिँ मैले त्यसमा सक्रिय रूपमा तर हिडन रूपमा फेरि भूमिका चाहिँ निर्वाह गरेको थिएँ। जस्तै आर्टिकलहरू लेख्ने, विभिन्न ठाउँमा लबी गर्ने, ज्ञापन पत्र दिने, त्यो कामहरू चाहिँ म गर्थेँ। तर अमेरिकामा जति बेला जागिर गरिराखेको थियो वैज्ञानिकको, त्यति बेला म कुनै कारणवश एउटा घटना घट्यो, त्यसपछि म यहाँ नेपाल फर्केको थिएँ र मेचीदेखि महाकाली यात्रा जुन गरेँ त्यसले गर्दाखेरि मलाई राजनीतिमा डोर्याएको खास। मेचीदेखि महाकाली यात्रा गरेपछि जुन वस्तुस्थिति यहाँको हेरेँ, मान्छेहरूको अपेक्षा हेरेँ, गरिबीको अवस्था हेरेँ, त्यो देखेपछि होइन म त फर्किनुपर्छ, केही यहीँको लागि गर्नुपर्छ भनेर लागेर चाहिँ म त्यसको एक वर्ष पछाडि अमेरिकाबाट फर्केर राजनीतिमा हुनेको।
तपाईँ यो राजनीतिक र शिक्षा विषयको जुन एउटा विमर्श अहिले नेपालमा पनि भइरहेको पनि छ। अब म आफै देशको एउटा अर्थमन्त्री प्रधानमन्त्रीसम्म हुने अवसर पनि प्राप्त भयो। धेरै मान्छेले चाहिँ चासो राख्नुहुन्छ, मलाई अहिले पनि सोध्नुहुन्छ तपाईँले चाहिँ त्यति बेला तपाईँले के गर्नुभयो भन्ने जुन कुराहरू गर्नुहुन्छ नि। अब यस विषयमा चाहिँ मैले अलिकति अब तपाईँहरू छ र अरूसँग पनि राख्न चाहने चाहिँ कुरा के हो भनेदेखि म वास्तवमा राजनीतिमा लागेको चाहिँ विकासको निम्ति, हाम्रो देश किन अल्पविकसित भयो र यसलाई युरोप अमेरिकाभन्दा यो किन पछाडि पर्यो, त्यो हद त्यहाँ पुर्याउनुको निम्ति अब छोटो अवधिमा भने 18औँ शताब्दीसम्म त हामी उस्तै उस्तै थियौँ, 200 वर्ष हामी किन पछि पऱ्यौँ, उनीहरू कसरी उयो भन्दै जाँदाखेरि चाहिँ जुन एउटा निष्कर्षमा पुगेर राजनीतिबाटै यसलाई बदल्नुपर्छ भनेर आइसकेपछि फेरि त्यसपछि चाहिँ फेरि विकास गर्ने भनेको त अन्ततः मानवीय साधन स्रोतले हो। हामीभित्र जुन अन्तर्निहित क्षमता छ, हाम्रो ब्रेन मस्तिष्क नै सबभन्दा ठुलो चाहिँ उत्पादनको सृजनाको जुन एउटा साधन हो, त्यसले मान्छेलाई त्यो प्रकारको शिक्षाले चाहिँ उसमा भएको अन्तर्निहित शक्तिलाई प्रस्तुत गर्न सिकायो भने मात्रै त्यसले चाहिँ देशलाई विकसित गर्न सक्दो रहेछ।
हजुर।
किन युरोप र अमेरिकाहरूले विकसित भएको त त्यहाँ जुन साइन्टिफिक रेभोल्युसन भयो, इन्डस्ट्रियल रेभोल्युसन भयो, एनलाइटनमेन्ट भयो, अनि त्यसैको जगमा नै बल्ल चाहिँ उनीहरू चाहिँ आर्थिक रूपले सम्पन्न हुँदै गएर आर्थिक सम्पन्न हुँदै गएपछि कल्चरली सबै हिसाबले माथि गए। त्यसले नेपालमा पनि त्यो शिक्षा अथवा मान्छेको ह्युमन रिसोर्सको डेभलपमेन्ट नै सबभन्दा महत्त्वपूर्ण रहेछ भन्ने मेरो चाहिँ एउटा चाहिँ बुझाइ चाहिँ हो। त्यसैले राजनीतिक परिवर्तनको एउटा श्रृङ्खला पछि जब विकास र समृद्धिको चरणमा जानुपर्छ त्यहाँ मुख्य जोड शिक्षाले दिनुपर्छ भन्ने मेरो आम बुझाइ नै थियो। त्यो म अर्थमन्त्री प्रधानमन्त्रीमा त हामी सङ्कटकालीन अवस्थामा थियौँ, त्यति बेला पनि मैले केही कुराहरू चाहिँ अलिकति उठाउनु खोजिराखेको थिएँ कि त्यहाँनिर। जस्तै अहिले पनि तपाईँले नेपालले हेर्नु होला, पछिल्लो लिभिङ स्ट्यान्डर्ड सर्वेले पनि भन्छ हाम्रो अहिले पनि लिट्रेसी रेट 77.4%, 77.4% मात्रै साक्षरता छ, अर्थात् 22.6% जनसङ्ख्या अहिले पनि निरक्षर छ, अहिले पनि क ख लेख्न जान्दैन। त्यसैले कमी यो त अहिलेको युगमा यो त कलङ्क नै भयो, त्यसैले यसलाई अन्त्य गर्नुपर्छ भनेर मेरो को बजेट तपाईँले हेर्नुभयो भने 65को बजेटमा चाहिँ 2 वर्षभित्र चाहिँ हामीले चाहिँ पुरै उ ल्याउनुपर्छ र राष्ट्रिय रूपमा पनि साक्षरता अभियान चलाएर जानुपर्छ भन्ने मैले एउटा त्यो गरेको थिएँ। र पछिका चाहिँ सरकारहरूले त्यसलाई निरन्तरता दिन चाहिँ सकेनन्।
त्यसको सँगसँगै यो नेपालमा जुन दुई प्रकारको शिक्षा जुन प्रकृतिको जुन एउटा नीति हो, त्यसले गर्दाखेरि चाहिँ धनी र गरिबको त सुरुदेखि नै विभेद हुने भइरहेछ। त्यसले यो पनि गरिनु भएन। शिक्षा भनेको त अब त यो कसैको सुविधाको कुरा होइन, यो त चाहिँ मानव अधिकारको विषय हो। हाम्रो संविधानमा पनि हामी लेख्दै थियौँ त्यति बेला र विश्व पनि त्यसै हो। त्यसले यो राज्यको दायित्व हुनुपर्छ र सबैलाई समान प्रकृतिको शिक्षा दिनुपर्छ भन्ने ढङ्गले यो द्वैध शिक्षा प्रणालीलाई अन्त्य गर्नलाई अब एकैचोटि प्राइभेट शिक्षा अन्त्य गर्न सम्भव त थिएन, तर मैले 5% चाहिँ त्यो शिक्षा चाहिँ एउटा शुल्क चाहिँ लगाएर निजी क्षेत्र लगानीबाट भएको शिक्षाबाट जुन चाहिँ उनीहरूको मुनाफा हुन्छ, फेरि त्यो मुनाफाबाट थियो, पछि मान्छेहरूले बङ्ग्याउनु खोजे, उसले प्राप्त गर्ने मुनाफाको 5% चाहिँ राज्यले लिएर चाहिँ सार्वजनिक शिक्षामा चाहिँ लगाउनुपर्छ भने यस्ता प्रकारका कुराहरू जो मैले सुरु गर्न खोजेको थिएँ, त्यसको चाहिँ बजेटलाई पनि बढाएर मेरो पालामा चाहिँ मैले चाहिँ 40-50% बजेट बढाएको थिएँ। र उच्च शिक्षालाई पनि जुन युनिभर्सिटी अरू जुन पुरै केन्द्रीकृत छ त्यसलाई चाहिँ एउटा रिजनल युनिभर्सिटीमा लैजाउँ सङ्घीयतामा गएपछि र विश्वविद्यालयमा बढी स्वायत्त गरौँ भन्ने जुन मैले प्रयत्नहरू सुरु गरेको थिएँ त्यो अहिलेसम्म पनि नहुनु चाहिँ मलाई चाहिँ बडो चाहिँ दुःख चाहिँ लाग्छ क्या। त्यसैले अब हामीले राजनीतिमा लागेपछि पनि यसलाई बदल्न मैले जोड गरौँ भन्ने चाहिँ लाग्छ। तपाईँले यस विषयमा तपाईँ आफ्नो तर्फबाट चाहिँ के शैली सुनाउनुहुन्छ?
म सुनौला त्यसमा। हजुरले राजनीतिक आन्दोलन गर्ने क्रममा शैक्षिक क्षेत्रको लागि के के एजेन्डाहरू त्यति बेला लिनुभएको थियो, म खालि स्मरण गर्नको लागि चाहिँ एकचोटि फेरि दोहोऱ्याउन, हजुरबाटै दोहोऱ्याउन चाहेँ खासमा। र अहिले त्यसमा चाहिँ के के अलिकति हासिल भइसके जस्तो लाग्छ, के चाहिँ भएन जस्तो लाग्छ, त्यसमा म आफ्नो पनि जोडौँला त्यसमा।
म त संरचनात्मक सुधार भएन कि क्रमिक चाहिँ सुधार भयो। एउटा विकासको म विद्यार्थी हुनुको नाताले नै के भन्छ भने एउटा त क्रमिक विकास हुँदै जान्छ, इन्क्रिमेन्टल चेन्ज, तर जुन एउटा खास बिन्दुहरू जुन आउँछन् जहाँ चाहिँ तपाईँले तीव्र एउटा फर्क एउटा ग्रेट लिप चाहिँ एउटा छलाङ्ग हान्नु भएन भने त्यो चाहिँ क्रमिक मात्रै विकासले चाहिँ विश्वको गतिलाई चाहिँ पछ्याउन सकिँदैन। त्यसैले यस्ता केही इन्स्टिट्युसनल चेन्जहरू, स्ट्रक्चरल चेन्जहरू गर्नुपर्छ भन्ने मान्यता डेभलपमेन्ट थ्योरीले चाहिँ राख्छ। त्यसैले गर्दाखेरि शिक्षाकै क्षेत्रको कुरा गर्दाखेरि पनि हामी हिजो एउटा कृषि प्रधान अर्थतन्त्र र यो कारिन्दाहरू मात्रै तयार गर्ने, ब्युरोक्रेटहरू मात्रै तयार गर्ने खालको जुन शिक्षा प्रणाली थियो, अब हाम्रो अर्थतन्त्र नै एउटा बजार अर्थतन्त्र भइसक्यो, विश्वसँग जोडिसक्यो, औद्योगिक अर्थतन्त्र, सेवामूलक अर्थतन्त्र, प्रविधिमूलक अर्थतन्त्र भइसकेपछि यो शैक्षिक जनशक्ति पनि त्यही ढङ्गको निर्माण गर्नुपर्छ। त्यसो गर्ने त्यो होल फिलोसफी त्यो पेडागोजी नै फरक गर्नुपर्छ भन्ने मान्यता चाहिँ म राखेको थिएँ वास्तवमा क्या। त्यसैले त्यो विषयको चाहिँ राम्रोसँग बहसै उठाउनु चाहिँ यहाँ सकिएन। यो हुन त यो राजनीतिक चाहिँ अस्थिरताको कारणले गर्दा पनि होला। त्यसको निम्ति शिक्षा प्रणालीमा नै अब हामीले चाहिँ कारिन्दा तयार पार्ने जागिरै खोज्ने चाहिँ पनि होइन कि मान्छेलाई चाहिँ आफै सृजनशील ढङ्गले चाहिँ बन्द व्यवसाय गर्ने, उद्योग धन्दा खोल्न सक्ने, इनोभेसन चाहिँ गर्न सक्ने त्यस्तो प्रकृतिको चाहिँ शिक्षा चाहिँ दिनुपर्छ। त्यसको निम्ति बढी प्राविधिक शिक्षा र जीवनसँग व्यवहारसँग जोडिएको शिक्षातिर जानुपर्छ भन्ने मलाई लाग्ने। तर अहिलेसम्म पनि हामीले खासै ब्रेक थ्रु चाहिँ हामीले चाहिँ गर्न सकेनौँ। यो चाहिँ बडो दुर्भाग्य भयो भन्ने लाग्छ। अर्को युनिभर्सिटीहरू अहिले पनि हामीले उयो लेक्चर दिने अनि त्यसपछि रित पुर्याएर चाहिँ पिएचडी डिग्री दिने जस्तो मात्रै जुन गरिराखेका छौँ, त्यो चाहिँ विश्वविद्यालयहरू चाहिँ हामीले पुरा स्वायत्तता नदिइकन र जुन हामी सङ्घीयतामा गइसकेपछि विश्वविद्यालयहरू त सङ्घीय ढाँचामा नै लानुपर्छ र प्रादेशिक विश्वविद्यालय र त्यहाँ सुरुमा नै तपाईँले जुन राख्नु भएको थियो भाषिक आदि जस्ता कुराहरू भने त आफ्नो सम्बन्धित क्षेत्रको विश्वविद्यालयले त त्यहीँको भाषा संस्कृति र त्यहीँको प्रवर्धन गरेर युवा विद्यार्थीहरूलाई पनि त्यही ढङ्गले चाहिँ पढायो भनेदेखि चाहिँ त्यहीँलाई उपयोगी हुने जनशक्ति चाहिँ तयार हुन्छ र उसले आफ्नै ठाउँमा खटेर काम गर्न चाहिँ सक्छ। यस्ता सुधारहरू हुन नसक्नु चाहिँ विडम्बनापूर्ण भयो भन्ने मलाई लाग्छ।
अब यसमा चाहिँ मेरो पनि धारणा धेरै फरक चाहिँ छैन हजुरको भन्दा। मैले पनि अहिले चाहिँ कस्तो देख्छु भन्दाखेरि अब अहिलेको जुन शिक्षा प्रणाली भयो यसले मेरो विचारमा दुइटै कुरामा ल्याक गर्दैछ। यसले नलेजै भने पनि दिइराखेको छैन, जुन रिलेभेन्ट नलेज हो त्यो पनि दिइराखेको छैन, कामै लाग्ने खाले सदुपयोग हुने खाले पनि भइराखेको छैन। अर्को कुरा चाहिँ यसले चाहिँ के गरिदियो भन्दाखेरि क्रिएटिभिटीलाई मार्यो। कस्तो छ भन्दाखेरि यो चाहिँ एकदम जहाँ पढाइ हुन्छ, जहाँ त पढाइ हुँदै हुँदैन त्यहाँ त कुरै नगरौँ, जहाँ पढाइ हुने खालको विद्यालयहरू छन् त्यहाँ चाहिँ एकदम इम्प्लोइ जेनेरेसन भनौँ न गरिराखेको मात्रै छ। त्यहाँ चाहिँ एकदम होइन कारिन्दा बनाउने खालको, जस्तै अब यहीँको विद्यालय हेर्छु म, बिहान उठ्छ विद्यालय 6:30 बजे, बिहान त्यो स्कुल बस समातेर जान्छन्, फेरि एकैचोटि 3-4 बजे आउँछन्, फेरि आएको होमवर्क गर्छन्, फेरि ती प्याटर्न रिपिट भइरहेको छ। त्यहाँ चाहिँ कतै अर्को कुरा व्यवहारिक कुरा सिक्ने अवसर पनि समय पनि पाएन उसले, समाजसँग भिज्ने अवसर पनि कतै पाएन। यहाँसम्म कि घरबारमै गेस्ट आउँदा पनि उनीहरूसँग घुलमिल गरेर दुई चारवटा कुरा गर्ने सिक्ने अवसर समेत वा त्यसलाई सेवा नै गर्ने अवसर समेत अहिलेको विद्यार्थीहरूले पाउँदैनन्। यसले गर्दाखेरि के हो भने जुन हामीले खोज्छौँ नि कारिन्दा, योग्य कारिन्दा जो चाहिँ एकदम बिहान उठ्ने बित्तिकै कार्यालय आइदियोस् अनि पुरा 5 बजीसम्म बसिदियोस्, फेरि घर जाओस्, फेरि बिहान आओस्, त्यस्तो खालको मानसिकता चाहिँ अहिले विद्यार्थीहरूबाटै हामी कतै निर्माण गरिराखेका छौँ कि जस्तो त्यहाँ देखिन्छ। त्यही भएर त्यो चाहिँ म अलिकति एकदम यसमा असहमत छु। मलाई त यतिसम्म लाग्छ, मैले विद्यालयसँग एक दुईवटा कुरा पनि गरेँ, या त विद्यालयले आधा दिन मात्रै पढाउने बनाउनुहोस्, ताकि हामी पनि गर्थ्यौँ त्यति बेला, हामी त आखिर गाई पनि चराउँथ्यौँ, खेतबारी पनि हेर्थ्यौँ, त्यही पनि पढ्यौँ नि। त्यो स्किललाई म चाहिँ खराबमा भन्दिनँ। आखिर अहिले केही स्कुल जुन इलिट स्कुल हुनेछ त्यसमा चाहिँ बरु ल कसरी खेती गर्ने सिकाउन थालेछन्, त्यसमा चाहिँ ल यो कसरी बुन्ने भनेर सिकाउन थालेछन्। त्यो भएको हुनाले त्यो ओभरली इन्गेज बिजी राख्ने खालको जुन अहिले शिक्षा पद्धति भयो त्यो चाहिँ खासै युजफुल भइराखेको छैन। अर्को चाहिँ एकदम क्रिएटिभिटी नै मार्दियो। यो चाहिँ अहिले के छ भन्दाखेरि स्पुन फिडिङ गरिराखेको छ। जुनसुकै लेभलमा जान्छु, जहाँ जहाँ पढाइ हुन्छ, जहाँ पढाइ नै हुँदैन त्यहाँ त केही छँदै छैन कुरा। जहाँ पढाइ हुने खालको जुन एकदम राम्रो विद्यालयमा जसलाई हामी गन्छौँ त्यहाँ चाहिँ के भइरहेछ, स्पुन फिडिङ भइरहेछ। हरेक कुरा त्यहाँ लेखिएको छ, के के पढ्ने कसरी पढ्ने पुरा एउटा एउटा कुरा स्पुन फिडिङ गरिरहेको छ। त्यसले गर्दाखेरि विद्यार्थी क्रिएटिभ थटै हराएको छ। जबकि रियल लाइफ भन्ने कुरा जहिले पनि अनप्रिपेयर्ड हुन्छ, त्यहाँ के समस्या हुने पहिला क्वेसन त आउट हुँदैन रियल लाइफमा, त्यसलाई ट्याकल गर्न सक्ने खालको थट प्रोसेस हामीले बिल्ड गर्नु पर्थ्यो। तर हामीले के गर्यौँ भन्दाखेरि एन्सरमाथि एन्सर, एन्सरमाथि एन्सर, त्यो रट्ने खालको नै अहिले भइराखेको छ। मेरो एउटा असहमति चाहिँ पुरा यो साउथ एसियनकै एजुकेसन सिस्टममा सुरुदेखि के थियो हामीले पढ्दा पनि, अब हामीले अहिले नै भनौँ न, कम्प्युटर पढ्दाखेरि के के पढ्थ्यो, कसरी पढ्थ्यो भन्दाखेरि यो कम्प्युटर भनेको के हो लेख्नुहोस्, वा कम्प्युटर कसरी चलाइन्छ लेख्नुहोस्, कम्प्युटरको तस्बिर बनाउनुहोस्। यो कम्प्युटरको तस्बिर बनाएर कसैले कम्प्युटर चलाउन सिक्ने होइन, कम्प्युटर कसरी चलाउनु हुन्छ भनेर त्यो प्रश्नको ठुलो दुई पाना उत्तर लेखेर कम्प्युटर चलाउन सिक्ने होइन। कम्प्युटर चलाउन सिक्नु छ भने त्यो आधा घन्टा कम्प्युटर छोडिदिनुहोस्, आफै चलाउन सिक्छ मान्छेले। भनेपछि हामी कहाँ अहिले पनि त्यो खालको पद्धति कि जुन कुरा चाहिँ एकदम कम्प्लिटली अनुभवबाट प्र्याक्टिसबाट हुने हो, त्यसलाई पनि हामी एकदम यसरी प्रश्नपत्रको लेखको रूपमा हामी त्यहाँ जवाब खोजिरहेको हुन्छौँ। त्यो चाहिँ एकदम मिल्दै नमिलेको शिक्षा पद्धतिमा देखिएको छ। र अहिले पनि हाम्रो उच्च शिक्षा पनि त्यही हुन्छ, गेस पेपरबाट पढेर हुन्छ कि जहाँबाट पढेर हुन्छ, विद्यार्थीले त्यही पानाका पाना कसरी भर्ने भन्नेमै हाम्रो ध्यान केन्द्रित भएको छ।
हो, तपाईँले एकदमै ठिक भन्नुभयो। यो यहीँनिर चाहिँ अब हामीले सुधार्ने कहाँ हो भन्ने चाहिँ लागेको भने क्या नि, एउटा त यो शिक्षा नै के हो भन्ने विषयको बुझाइ र शिक्षा कसरी दिने भन्ने विषयमा हाम्रो अहिलेसम्मको चाहिँ एउटा पासिभ तरिका क्या नि, लेक्चर दिने, घोक्ने, बनी बनाएको चिज गराउने, सैद्धान्तिक कुरा गराउने, व्यवहारसँग नजोडिने जुन प्रणाली छ अहिले पनि स्कुलदेखि लिएर कलेज र युनिभर्सिटीसम्म पनि मूल रूपमा त्योलाई अन्त्य गरिदिनुपर्छ हामीले। र अर्को अहिले पछिल्लो मैले बुझेसम्मको, मभन्दा बढी चाहिँ तपाईँले बढी आउनुहुन्छ भनेको अबको भनेको चाहिँ पार्टिसिपेटरी टाइपको अप्रोच हो क्या नि। तपाईँले यसमा पढाउँदाखेरि पनि विद्यार्थीहरूलाई चाहिँ उसको चाहिँ सिकाइ चाहिँ जीवनका भोगाइ र उसको उमेर अवस्था र चेतना स्तर अनुसारका सामग्रीबाट चाहिँ बनाउने, निर्माण गर्ने, यस्तो सिकाउँदै ल्याएर जस्तै प्री स्कुलमा खेल्ने जुन तरिका गरिन्छ नि, त्यसरी नै स्कुलसम्म जाँदाखेरि पनि उत्पादनसँग जोडिएको किसानहरू प्रधान ठाउँ छ भने कृषिहरू हिमाली भेगमा चाहिँ भन्दा व्यापार गरिने र जुन गतिविधि गर्छ भने त्यही प्रकृतिको, तराई मधेसमा चाहिँ त्यही नयाँको सुहाउँदो खालको त्यस्ता खालको जोडेर स्कुलमा पनि त्यो अलि व्यावहारिक चाहिँ जोडेर चाहिँ पढाउने र विश्वविद्यालयहरूमा जाँदाखेरि पनि लेक्चर र यसको तरिकाहरूभन्दा चाहिँ एउटा डिस्कसनको उसको चाहिँ तरिकाले पार्टिसिपेट ढङ्गको तरिकाले चाहिँ गराउने र बढी चाहिँ रोजगारी। अब हाम्रो जस्तो मुलुक त भर्खर कृषि अर्थतन्त्र अन्त्य भएर चाहिँ औद्योगिक र सेवामुखी अर्थतन्त्रमा जुन प्रवेश गरिरहेको छ त्यसलाई चाहिने जनशक्ति तयार गर्नु छ अहिले हामीले। जस्तै अहिले भनौँ न हाम्रो चाहिँ यो शिक्षा क्षेत्रमा विमर्श गर्ने पनि के भइरहेछ पछिल्लो चरणमा भने +2 पछि यहाँ नपढेर मान्छे विदेश गएर किन यो गइरहेछ भन्दा यो चाहिँ रोजगारीको कारणले हो भन्ने मेरो बुझाइ चाहिँ त्यो हो क्या नि। अब हामीले उसको जीवनसँग जोडिएको चाहिँ रोजगारीमूलक सिपमूलक शिक्षा दिए पो र त्यो सिपको अवसर सिर्जना गरिदिए पो देशमा बस्छ। त्यसले गाउँमा चाहिँ कृषि अर्थतन्त्र चाहिँ चौपट भयो, त्यसमा चाहिँ कुनै उत्पादनशील रोजगारी हुँदैन। अनि अब अरू विषय चाहिँ तपाईँहरूले चाहिँ पढाउनुहुन्न। त्यसले गर्दा मान्छे के भयो भनेदेखि जहाँ चाहिँ रोजगारी पाइन्छ र सिप सिक्न सकिन्छ त्यही ठाउँमा चाहिँ जाने भयो। र त्यसले गर्दाखेरि के भयो भने अब हाम्रो चाहिँ शैक्षिक जनशक्ति त हाम्रो बजारको निम्ति हुन्छ, बाह्य बजारको निम्ति मात्रै बन्यो। त्यसले पनि यसको निम्ति पनि अब हामीले चाहिँ यहाँनिर चाहिँ आधारभूत सुधार गर्नुपर्ने हो जस्तो चाहिँ मलाई चाहिँ लाग्छ क्या नि। त्यस सम्बन्धी चाहिँ तपाईँको कस्तो?
अर्को चाहिँ एउटा यसमा मैले के देखेँ भने अहिले चाहिँ विश्वमै कस्तो भयो भन्दाखेरि यो डिग्रीहरू इरिलेभेन्ट हुँदै गएको छ। किनभने डिग्री हुने बित्तिकै त्यसलाई जति बेला कार्यालयमा काम गर्न भनिन्छ नि तिनीहरूले सक्दैनन् प्रायः। कम्प्युटरकै वा भनौँ न डिग्री लिएको हुन्छ, त्यसलाई रियलमा गएर त्यहाँ प्रोग्रामिङ गर भनेपछि तिनीहरूले सकिरहेको हुँदैन। त्यो चाहिँ हरेक कुरामा लागू भइरहेको छ। त्यही भएर अहिले चाहिँ ठुला ठुला कम्पनीहरू भनौँ न गुगल, माइक्रोसफ्टहरूले पनि कस्तो गरिदियो भने तपाईँको डिग्री म हेर्दिनँ, तपाईँसँग त्यो क्यापेसिटी छ कि छैन भने मात्रै हेर्छु भनेर लेभलमा पुगिसक्यो। उनीहरूले डिग्री पनि अब माग गर्दैनन्, हेर्नुहोस् त्यो लेभलमा पुगिसक्यो। हामी कहाँ कस्तो छ भन्दाखेरि अहिले पनि त्यो प्रमाणपत्र चाहियो भनेर अड्केका छौँ। त्यो नलेज होस् नहोस्, कम्प्युटर तपाईँले चलाउन आउँछ आउँदैन, तर कम्प्युटर ट्रेनिङको प्रमाणपत्र चाहियो,
त्यसो गरेर अनि चोरेर प्रणव पेस गर्ने। हाम्रो सबै कर्मचारी र माथिसँग हेरौँ, यहाँसम्म कि आर्मीको उसमा पनि जाँदाखेरि चाहिँ त्यो सर्टिफिकेट चाहिँ सक्कली हो कि होइन, जन्ममिति मिलेको मिलेन भन्ने हाम्रो मुद्दा बन्यो।
पेस गर्ने त्यस्तो भयो। सर्टिफिकेट त्यो भयो होइन, त्यहाँबाट भयो।
ठिक बुद्ध चाहिँ यो।
कति समय स्ट्रक्चरले इम्फासिस गरिदियो भन्दाखेरि त्यो बिना बरु स्किल नहोस् तर सर्टिफिकेट चाहियो। त्यसले गर्दाखेरि यहाँ विकृतिहरू पनि धेरै बढे, ट्रेनिङ लिँदैन तर उसलाई सर्टिफिकेट चाहिएको हुन्छ, त्यस्तो भयो। हामी कतिसम्म इम्फासिस गरिदियो भन्दाखेरि जस्तै अहिले घटना नै घट्यो, एमबिबिएस गरेका थिए तर एसएलसीको प्रमाणपत्र नक्कली भेटियो वा छैन रे, अब त्यसलाई जेल हाल्ने अवस्था भयो। अब यो मतलब तपाईँले एसएलसीको जानलाई 9 को हुनै पर्यो, 10 को हुनै पर्यो, यस्तो होइन, त्यस्तो खालको क्रमबद्ध हुनै पर्ने खालको बाध्यता भएन भने अझ त्यसलाई क्रिमिनलाइज गर्ने।
त्यो चाहिँ किन हुनुपर्ने? बरु ऊ त्यो डाक्टर भएको चाहिँ ऊ चाहिँ क्यापेबल डाक्टर हो कि होइन त्यो टेस्ट गरे भइहाल्यो।
एक्ज्याक्टली एक्ज्याक्टली। अब तर यहाँ यस्तो छ नि, तपाईँलाई अब भनौँ न, मैले भने नि पिएचडी गरेपछि तपाईँले एसएलसीको छ कि छैन भनेर यहाँ जाँच्न थाले।
हो, एकदम ठिक कुरा हो। हो
हामी कति पुरातनमा बाँचिरहेको छौँ यसले त्यो पनि देखाइरहेको छ।
हो एकदम।
जबकि अरू देशहरूले त अब डिग्री नै रिलेभेन्ट गर्दैछ, यहाँ चाहिँ तपाईँले आफ्नो क्यापेसिटी भए तापनि, स्किल भए तापनि तपाईँको सर्टिफिकेटै खोज्नमा यहाँको संरचना समय गमाइरहेको छ। त्यसले गर्दा पनि हामीले धेरै कुरा
त्यसले यो परीक्षा प्रणाली पनि यो चाहिँ अन्त्य गरौँ भने ग्रेडमा हामी गएका छौँ नि, ग्रेडमा पनि त्यस्तै विकृति जस्तो आयो भने जुन आएको छ।
लस गरेका छौँ। आइसक्यो आइसक्यो अरू
पास पर्सेन्टेज हेर्नु भने अलि एससीको र चाहिँ हेर्दै उसले 50% फेल भइरहेको छ फेरि।
एक्ज्याक्टली। अब त्यति मात्रै नभएर यहाँ त कस्तो देख्यो भन्दाखेरि एउटा म भन्छु, जस्तै एसएलसी दिनलाई भन्छ वा अहिले त सी भन्छ, यति नै उमेर हुनु पर्यो भनेर पनि कन्सटेन्ट लगाइराखेको हुन्छ। 15 वर्ष हुनै पर्ने, 16 वर्ष हुनै पर्ने। यो त अब कस्तो भइदियो भन्दाखेरि तिमी धेरै अगाडि नबढ भने जस्तो पनि प्रवृत्ति देखिन्छ। भनेपछि यस्तो कुराहरू अब्सट्याकलहरूलाई हामीले शिक्षा पद्धतिबाट हटाउन सक्नुपर्छ। म यो कुरा नसम्झेर बस्न सक्दिनँ।
त्यो चाहिँ कारिन्दामुखी प्रणाली भएर पनि हो क्या।
यो एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
कारिन्दा बन्नलाई चाहिँ निश्चित उमेर पुग्छ भनेर त्यति बेला बनाए।
बनायो
अहिले त आफ्नै व्यवसाय गर्ने, आफ्नै चाहिँ उद्यमशीलता अगाडि बढाउनुको निम्ति उमेर चाहिँदैन त्यहाँ।
छैन।
त्यो पुरानो ह्याङ्गअप चाहिँ नफेरिएर यस्तो भयो।
र यहाँ चाहिँ संरचना फेरि कति मजबुत छ भनेर एउटा उदाहरण दिनलाई म भन्दैछु। क्याम्ब्रिजबाटै मास्टर डिग्री गरेर एउटा विद्यार्थी, एकदम ब्राइट विद्यार्थी आएका थिए, त्यो मिडियाहरूमा पनि आएको थियो। अब क्याम्ब्रिजबाट वा अक्सफोर्डबाट वा हार्भार्डबाट पढेको मान्छेलाई यहाँ आयो भने पहिला इक्विभ्यालेन्ट सर्टिफिकेट माग्दो रहेछ। त्यो पनि इक्विभ्यालेन्ट कसले दिन्छ, जसको आफ्नै केही छैन, एक हिसाबले त्यस्तो क्यापेसिटी बिल्डअप भएको छैन, त्यसले चाहिँ क्याम्ब्रिज र हार्भार्डको सर्टिफिकेटलाई भेरिफाई गर्नुपर्ने, मान्यता इक्विभ्यालेन्स दिनुपर्ने, अनि मात्रै योग्य हुने खालको त्यो भएपछि यसले चाहिँ एकदम संरचनालाई कस्तो कस्तो असफल संरचना बनाएको अवस्था छ। त्यसले चाहिँ एकदम राम्रा राम्रा विद्यार्थीहरूलाई पनि यहाँ आउनलाई डिस्करेज गर्ने खालको पद्धति बसेको देखियो। भर्खर एउटा मन्त्रीजीको पनि स्टेटमेन्टै आएको थियो, इक्विभ्यालेन्स लिनलाई नै घुस दिनु पर्यो भन्ने खालको व्यक्ति पनि आएको थियो। त्यस्तो हदसम्मको विकृति पनि यहाँ देखिएको छ। भने यो विकृतिहरूले हामीले हटाउँदै अगाडि बढेनौँ भने चाहिँ
हो, यही मैले भने क्या, यो युग फेरिसक्यो, त्यो अनुसार हाम्रो चेतना फेरिएन क्या। मैले संरचनात्मक परिवर्तन, स्ट्रक्चरल चेन्ज भन्न खोजेँ यही विषयलाई हो क्या। त्यसले यसले चाहिँ अलिकति ठुलै चाहिँ एउटा बहसको चाहिँ माग गर्छ, नीतिगत रूपमा हस्तक्षेप पनि माग गर्छ। र अब तपाईँ हामी अब राजनीतिक र त्यो नीतिगत ठाउँमा पनि छौँ।
भने अब देशमा चाहिँ मूल रूपमा क्या नि अब शैक्षिक क्षेत्रमा कहाँ चाहिँ बढी हस्तक्षेप गर्नु पर्ला भन्ने विषय अलिकति कुराकानी गरौँ। तपाईँको आफ्नै बुझाइले चाहिँ के के भन्छ? तपाईँ अब मभन्दा पछिल्लो जेनेरेसनको भएको हुनाले मेरो चाहिँ अपेक्षा चाहिँ फेरि के हो भने, हुन त म आफू पनि लागिरहेको छु, सो अध्ययन त निरन्तर जारी राख्नुपर्छ भन्ने हो। त्यो पढाइका डिग्रीका कुरा मात्रै भन्दा पनि अब ज्ञानका कुरा त निरन्तर आफै गर्नुपर्छ एउटा, त्यो त तपाईँ हामीले नै उमेर गर्दै जानुपर्छ। फेरि पनि त्यो शिक्षा प्रणालीमा नै क्या आमूल सुधार नभएसम्म चाहिँ फेरि यी कुरा चाहिँ रहिराख्छन् क्या। त्यसले कहाँनिर चाहिँ ऊ चाहिँ फोकस मान्नुहोस् ल, तपाईँ अब अहिले पार्लियामेन्टमा हुनुहुन्छ, देशको चाहिँ भोलि प्रधानमन्त्री भन्ने ठाउँमा पुग्नु हो भने पनि हामीले कहाँ चाहिँ त्यही प्राथमिकता दिनु ल भन्नुहोस् त, तपाईँको आफ्नो चाहिँ पछिल्लो बुझाइ के?
अब यस्तो छ, यो हरेक तहमा एउटा फरक फरक भिजन चाहिन्छ होला जस्तो लाग्छ मलाई। हामी चाहिँ कति डिग्रीवादी भयौँ भन्दाखेरि नि त्यो बालबच्चाहरूलाई त्यो 5 वर्ष 7 वर्षको बालबच्चालाई पनि यति मार्क आयो है भनेर फेल भयो पास भयो, 5-7 वर्षको बच्चा कसरी फेल हुन्छ जस्तो लाग्छ मलाई, केमा फेल भयो कि होइन त्यो। तर हामीले यहाँ यस्तो यस्तो पद्धति बसाइदियो कि एक कक्षाको विद्यार्थीले पनि म पास भएँ कि फेल भयो भनेर सोच्दो रहेछ, भने टु अर्ली भयो क्या त्यो चाहिँ सोच्ने। त्यो त खासमा +2सम्म पनि पास र फेल उसको माइन्डमा आउनै हुँदैन थियो +2सम्म पनि, किनभने त्यहाँ त्यो लेभल पछि बल्ल कता जाने भनेर कति क्यापेसिटी छ त्यहाँ डिसाइड गर्ने हो खासमा। त्यहाँ +2सम्म चाहिँ त्यो यस्तो खालको इभ्यालुएसन मेकानिजम हुनु हुँदैन र खास गरी प्राइमेरी एजुकेसनमा चाहिँ उसले व्यवहारिक ज्ञानहरू कति सिके त्यतातिर बढी जोड दिनुपर्छ। थिङ्किङ प्रोसेस र व्यवहारिक ज्ञान, लाइफस्टाइलका कुराहरू, जस्तै जापानको विद्यालयमा हुन्छ तपाईँको कुनै ग्रेडिङ स्रेडिङ पनि हुँदैन त्यति बेला, बरु विद्यार्थी ल्याएर चाहिँ त्यहाँ शौचालय सफा गराउनेदेखि लिएर हरेक काम टिमवर्कमा चाहिँ गर्ने गर्छन्। त्यो स्किल जस्तो त्यो लेभलमा त्यस्तो खालको एजुकेसनको आवश्यकता छ जस्तो लाग्छ। सेकेन्ड्री लेभलमा जाँदासम्म चाहिँ कस्तो चाहिन्छ भन्दाखेरि हामी चाहिँ नेक्स्ट स्टेपको लागि तयारी गर्नतिर केन्द्रित हुनुपर्दछ होइन। जस्तै अब कसैलाई इन्जिनियरिङ बन्ने रहर छ भने त्यही हिसाबको ब्याकग्राउन्ड बिस्तारै निर्माण गर्नेतिर ध्यान दिनुपर्छ र त्यो चाहिँ अलिकति सेन्सिटिभै होला जस्तो लाग्छ। +2 पास गरिसकेपछिका शिक्षाको जहाँसम्म कुरा छ त्यसमा चाहिँ हामी भनौँ न अब इन्जिनियरिङमै हुँदा पनि यति विषय पढ्छौँ, यति विषय पढ्छौँ, तर फेरि काम गर्न गयो भने एउटा हाइड्रो पावरमै हालिदिँदा पनि त्यहाँ सक्दैन कि खासमा, त्यहाँ फेरि गएर ट्रेनिङ लिएरै त्यहाँ के गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यो भएको हुनाले त्यसलाई चाहिँ अलिकति व्यवहारिक चिजसँग अलिकति बढी जोड्ने, ताकि एकदम क्यापेबल म्यान पावरकै रूपमा डेभलप हुन सकोस्, त्यहाँ एकदम बढी आवश्यकता छ। जस्तै हामी कहाँ इन्जिनियरिङमा इन्टर्नसिपको अझै पनि कुनै भ्यालु दिएको छैन एक हिसाबले, जबकि अमेरिकाहरूमा तपाईँले अन्डरग्राड गर्दा गर्दै पनि इन्टर्नसिप गर्न जानुहुन्छ कुनै कम्पनीमा, त्यो 6 महिना गरेपछि त्यो काम गर्न त त्यसै क्यापेबल भएर निस्किन्छ। त्यो लिङ्कअप यहाँ हुनु आवश्यक छ र त्यो भएपछि त त्यो उसले जागिर पनि एक हिसाबले सुनिश्चितता हुने भयो, स्किल पनि हुने भयो, अनि डिग्रीको पनि अवमूल्यन हुने भयो भने यो डिग्री लियो तर यसलाई काम गर्ने क्यापेसिटी छैन, त्यस्तो अवमूल्यन पनि हुने भएन, त्यो देखिन्छ। त्योभन्दा माथिको स्तरमा गइसकेपछि, मास्टर र पिएचडीको स्तरमा गइसकेपछि त्यहाँ चाहिँ क्रिएटिभ प्रोसेस र ओरिजिनल आइडियाहरूले बढी प्राथमिकता पाउनुपर्छ। यो होइन कि कसले कति वर्ष स्पेन्ड गर्यो भनेर अहिलेको युगमा अब त्यो धेरै 5 वर्षै चाहियो भनेर धेरै अर्थ राख्दैन। क्रिएटिभ आइडिया र ओरिजिनल आइडियाले प्राथमिकता पाउनु पर्दछ। नेपालको सन्दर्भमा त यस्तो छ कि अब यहाँ चाहिँ अहिले त झन् च्याट जिपिटीहरू आएको छ, त्यसैले थेसिस लेखिदिए पनि चल्ने वातावरण बनिसक्यो यहाँ चाहिँ। पहिला पनि त्यस्तै हुन्थ्यो खासमा, धेरै थेसिस यहाँ चाहिँ 40-50 हजार कसैलाई दिनुहोस्, उसले थेसिस लेखेर ल्याइदिन्छ, त्यो बुझाएपछि सक्दो रहेछ भनेर खालको त्यो डिग्री आर्जन गर्नको लागि मात्रै खालको शिक्षा पद्धति देखियो। त्यही भएर त्यहाँ ओरिजिनल आइडिया हो कि होइन त्यस्तोमा अलिकति बढी नै चेक जाँच गरेर अगाडि बढ्न सक्यो भने बल्ल हुन्छ। र त्यसमा पनि हामीले जहिले पनि कम्पिट गर्दाखेरि इन्टरनेसनल प्लेटफर्मलाई बेन्चमार्कको रूपमा मान्न सक्नुपर्दछ। त्यो मानेन भने के हुन्छ भने हामी आफैमा चाहिँ पिएचडी गर्छौँ तर आफैमा आफै थन्क्याएको जस्तो अलिक बढी हुन्छ। विश्वमा के भइराखेको छ त्योसँग सिधै कम्पिट गर्ने गरी हामीले गर्नुपर्छ। त्यो गर्न सक्यो भने बल्ल चाहिँ हामी जस्तै अहिले नै कुनै सब्जेक्टमा यहाँ इन्जिनियरिङकै कुरा गर्दाखेरि इन्जिनियरिङको यदि पिएचडी गरिरहेको छु भने अहिले एमआइटीमा के रिसर्च चलिराखेको छ, त्यो स्ट्यान्फोर्डमा के चलिराखेको छ त्यही टपिकलाई क्याच गर्ने, यहाँ चाहिँ त्यो लेभल पहिला मिलाएर अनि बल्ल मुभ गर्न सक्यो भने हुन्छ। त्यसपछि केही हामी वर्ल्ड मार्केटमै कम्पिट गर्न सक्ने हुन्छौँ जस्तो लाग्छ।
हो यो यो ठिक पनि त यहीँनिर मेरो एउटा थप र अलिकति अगाडि बढाउनु पर्ने कुरा के जस्तो मलाई लाग्छ भने क्या नि, अब हामी समाजका विकास त विभिन्न चरणमा छौँ। अब युरोप र अमेरिकाहरू एउटा चरणमा धेरै माथि पुगे, तिनका विश्वविद्यालय लगायत पढाइ सिकाइको तरिका नै फरक भइसके। चाइना यतापछि अहिलेको भियतनाम, कोरिया लगायतको पछिल्लो चरणमा उनीहरू पनि भर्खरै औद्योगिकरणको प्रक्रियातिर गरे एक ढङ्गले गरेका व्यवहारहरू अनुभवहरू गर्दैछन्। अब हामी चाहिँ अहिले पनि भर्खरै कृषि प्रधान अर्थतन्त्र न 60% जनसङ्ख्या अहिले पनि कृषिमा आश्रित छ र भर्खर औद्योगिक र सेवा अर्थतन्त्र रूपान्तरण हुँदैछौँ र त्यो आधुनिक प्रविधि एआई लगायतको प्रयोग गर्ने ठाउँ पुग्न त अझै समय हामीलाई लाग्छ। त्यसैले नि हाम्रो जस्तो यो सङ्क्रमणकालीन ढङ्गले चाहिँ हामीले पछिल्ला बेस्ट प्र्याक्टिसहरूबाट सिक्ने, तर फेरि समाजको विकास त एउटा चरणबाट गुज्रनुपर्छ। तपाईँ एकैचोटि फड्को मारेर जान त सक्नुहुन्न। 60%मा एउटा मान्छेमा जो किसानमा आश्रित जुन जनसङ्ख्या छ र 77% मात्रै साक्षर छ, 22.5% अझै निरक्षर छ र उच्च अध्ययनमा त लाग्छ सायद त्यो 10% जति मान्छे माथि पुगिरहेको छैन भने यो मध्यम खालको चाहिँ एउटा योजना चाहिँ हाम्रो हुनुपर्ने हो कि पनि जस्तो मलाई लाग्छ क्या। लक्ष्य चाहिँ उन्नत समाजको बन्ने लक्ष्य हामीले राख्ने, तर चाहिँ कमसेकम यो औद्योगिक चरणको भर्खर वैज्ञानिक क्रान्ति औद्योगिक क्रान्ति भएका जुन चरणहरू हुन् त्यसबाट चाहिँ एउटा व्यापक राष्ट्रिय एउटा अभियान नै चलाएर जनशक्ति चाहिँ तयार पार्ने ढङ्गले हामी जाने र त्यसको निम्ति चाहिँ यो हाम्रो शिक्षा प्रणाली जुन छ त्यसलाई चाहिँ बढी चाहिँ अलि रोजगारमूलक र बढी चाहिँ प्रविधि र सिप सिक्ने प्रकृतिको, ताकि हाम्रै यहाँ चाहिँ रोजगारी प्राप्त होस्। अब हामीले चाहिँ जति चाहिँ जस्तै सिटिबिटी लगायतका जुन प्राविधिक जनशक्ति तयार पार्दै थियौँ त्यसमा पनि मान्छे चाहिँ खपत हुन छोड्यो भन्ने आएको छ, भर्नाको चाहिँ 25% मात्रै एप्लाई गर्यो भन्ने आएको छ कि। त्यसो हुनुको पछाडि त हामीले चाहिँ त्यो यहाँको आर्थिक रोजगारीको वातावरण यहाँ बनाइरहेका छौँ। त्यसैले राज्यले रोजगारीको एउटा वातावरण पनि त्यही अनुसार सिर्जना गर्ने र सँगसँगै त्यसको निम्ति चाहिने चाहिँ एउटा जनशक्ति, त्यो लेभल जनशक्ति तयार गर्नेतिर जान सके चाहिँ सायद हाम्रो समाज रूपान्तरित हुन्थ्यो होला। यसो नहुँदा चाहिँ के हो भने पुरानो चाहिँ विघटन हुने अनि चाहिँ अलिकति शिक्षित खालको मान्छे चाहिँ बाहिरतिर पलायन हुने र उन्नत अर्थतन्त्रमा चाहिँ गएर चाहिँ कोअप्टेड हुने र नेपाली अर्थतन्त्र र नेपाली समाज चाहिँ सधैँ यस्तै सङ्क्रमण र यस्तै गिजले बस्ने हुन्छ कि भन्ने चिन्ता चाहिँ म देख्छु क्या नि।
तर मलाई लाग्छ त्यसको विकासमा बाधा हुनको एउटा कारण हाम्रो शिक्षा पनि रह्यो। हामीले जुन प्रकारको शिक्षाको अवधारणा बनायौँ त्यसले के गर्यो भन्दाखेरि त्यति बेला, अहिले त भनौँ न, त्यति बेला जसले 10 कक्षा पास गरे त्यो कहिले पनि अब खेतमा काम गर्न जान मान्दैनन्, कहिले पनि भनौँ न आफ्नो टाउकोमा कुनै धानको बाला बोक्न मान्दैनन्। उसको मानसिकता नै के हो भने म 10 कक्षा पास गरेपछि त अब त म त हाकिम जस्तो बने, कुर्सीमा बस्न पाउँछु र त्यो रातो पेन चाहिँ चलाउने, त्यस्तो मानसिकता निर्माण भयो। र यो चाहिँ त्यति बेला 10 कक्षा पढ्दाखेरिदेखि नै भयो होइन, 11-12मा पनि भयो, माथि पढ्दा पनि त झनै भयो। ब्याचलर गरेको मान्छे त म गएर खेती गर्ने भनेर सोध्छ, म कसरी खेती गर्ने भनेर सोध्छ। यतिसम्म कि मेरो एकजना साथी छ, अहिले वासिङटन युनिभर्सिटीमा ती प्रोफेसर बनेको छ, उसले चाहिँ एग्रिकल्चर विषयमै पिएचडी गर्यो। अब ऊ अब चाहिँ गर्न चाहिँ अब त्यो खेतीमै जानुपर्छ, उसलाई एक्सपेरिमेन्टहरू गर्न होइन, रोबोटै बनाउनु भए पनि जे गर्न भए पनि। अनि मान्छेले उसलाई गिज्याइरहेको हुन्थ्यो क्या पहिला चाहिँ, यति पढेर पनि फेरि तिमी खेतमै काम गर्ने भयो त किन गयो त्यहाँ अमेरिका भनेर मान्छेले जिस्काउँथ्यो एक हिसाबले। हेर्नुहोस्, त्यो खालको हामी कहाँ मानसिकता छ कि पढेपछि त खेतमा जाने होइन, त्यो किसानको काम गर्ने होइन, खेतीपाती गर्ने होइन भन्ने खालको हामी कहाँ मानसिकता भएको हुनाले हाम्रो शिक्षा पद्धतिले त्यो कृषिलाई एकदम हानि गर्यो एउटा कुरा चाहिँ।
होइन हाम्रो त्यो मान्छे
अर्को कुरा यो चाहिँ प्राविधिक क्षेत्रमा पनि देखियो। जस्तै म अहिले एउटा उदाहरण दिउँ, जस्तै हामी गाडी ठिक गराउन जान्छौँ होइन, अब सर्भिस सेन्टर वा ग्यारेजमा जान्छौँ होइन, जस्तै स्कोर्पियो छ, अब त्यसैले सर्भिस सेन्टर लग्नु पऱ्यो भने त्यसलाई ठिक गर्ने मान्छे त्यहाँ कोही मेकानिकल इन्जिनियर हुँदैन, हेर्नुहोस्, ओभरसियर पनि हुँदैन, त्यो खासमा ट्रेन्ड टेक्निसियन हुन्छ, उसँग क्यापेसिटी बरु हुन्छ, तर जो चाहिँ मेकानिकल प्रोपर इन्जिनियरै छ, अटोमोबाइल इन्जिनियरै छ, उसँग चाहिँ गाडीलाई ठिक गर्ने वा गाडीमा कहाँ के भयो भन्ने क्यापेसिटी पनि हुँदैन फेरि। तर ऊ चाहिँ फेरि के भन्छ, म हाकिमै बन्छु, त्यस्तो खालको छ। त्यहाँ चाहिँ क्यापेसिटी चाहिँ छैन, कुनै युजफुल हुने खालको केही छैन, डिग्री चाहिँ छ इन्जिनियरिङको।
त्यस्तो पढाउँदाखेरि नि ठिक भयो नि, त्यो प्र्याक्टिस गर्नु पऱ्यो क्या, त्यो आधा थ्योरी आधा प्र्याक्टिस सँगै गरेर लानु पऱ्यो नि त।
एक्ज्याक्टली, त्यो भएको हुनाले त्यसले गर्दाखेरि विकृति देखियो कि अब त्यो डिग्री मात्रै भएर त कसैले इम्प्लोय त गर्न सक्दैन, स्किल हुनु पर्यो र स्किल भएपछि त आफैले पनि गर्न सकिन्छ धेरै कुरा। त्यो चाहिँ हामीको अभाव भयो चाहिँ।
त्यसले मैले यहाँ कृषिको भन्नु खोजेँ फेरि विषय कहाँनिर हो भने त्यति भइराख्नुपर्छ भन्ने होइन। विकसित अर्थतन्त्रमा 10% भन्दा माथि जनसङ्ख्या कृषिमा आश्रित रहेसम्म देश विकसित हुँदै हुँदैन। त्यसले त्यो 60% मध्ये 50%लाई हामीले कृषिबाट झिकेर उद्योग र सेवा क्षेत्रमा स्थानान्तरण गर्नु पर्यो। त्यो प्लान राज्यले बनाएर त्यसअनुसारको चाहिँ शिक्षाको चाहिँ व्यवस्था गर्ने, त्यो प्रकारको ट्रेनिङको व्यवस्था गर्ने, सँगसँगै फेरि रोजगारीको निम्ति पनि त्यो ढङ्गको वातावरण पनि बनाउने भनेपछि समग्र राजनीति र ज्ञहरूले सोध्नु पर्छ त्यहाँनिर हो भने यस्तो ढङ्गले चाहिँ सोचियोस्, सोध्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह हो।
होइन, मेरो पनि त्यसमा विमति छैन। मैले त झन् रोजगारीलाई नै सबभन्दा ठुलो प्राथमिकतामा राखेको छु हरेक कुराको लागि। यहाँसम्म कि विकास पनि को लागि पनि रोजगारीलाई प्राथमिकता राख्छु, चेतनाको लागि पनि रोजगारीलाई प्राथमिकता किन राख्छु भन्दाखेरि, जस्तै मैले उदाहरण नै दिने गरेको छु, जुन अहिले तपाईँले गाउँ गाउँमा स्मार्टफोन महिला महिलाको हातमा देख्नुहुन्छ, त्यो महिलाले अक्षर पढ्न आउँदैन, निरक्षर छन्, तर हातमा स्मार्टफोन छ। त्यो यो राज्यले राखिदिएको होइन र उसले भिडियो कल पनि गरिरहेछ, फेरि नम्बर चिन्दैन तर मजाले डायल पनि गरिरहेछ, आफ्नो श्रीमानसँग गफ पनि गरिरहेछ। त्यो राज्यले सिकाइदिएको पनि होइन, प्रौढ शिक्षाले सिकाइदिएको पनि होइन, राज्यले मोबाइल हालिदिएको पनि होइन। त्यो कसले हालिदिएको त उसको श्रीमानको रोजगारीले, जुन विदेशी भूमिमा भए पनि त्यो भएपछि त्यहाँ देखिएको विकास। घर घरमा एलसिडी टेलिभिजन राखेको किन? त्यो रोजगारीको कारणले गर्दा। र रोजगारी भएपछि त्यसले शिक्षामा पनि प्रभाव पार्छ। धेरैले भन्छन् कि अब भनौँ न आर्थिक अवस्था सुधार गरिदिए वा विद्यार्थीले छात्रवृत्ति दिए वा कुनै त्यस्तो इन्सेन्टिभ दिए जान्थे कि भनेर। त्योभन्दा बरु रिभर्समा काम गर्यो भने, जस्तै उसको प्यारेन्ट्सलाई तपाईँ रोजगारी दिनुभयो भने यति निश्चित गर्न सकिन्छ उसको बच्चाहरू विद्यालय जान्छन्, त्यो चाहिँ निश्चित गर्न सकिन्छ। त्यही भएर रोजगारी भयो भने त्यसले शिक्षामा पनि अगाडि लग्ने भयो, सामाजिक चेतना पनि अगाडि लग्ने भयो, विकासमा पनि लग्ने भयो भनेर त्यही भएर रोजगारी प्रमुख कुरा हो। तर राज्यको नीति कतै पनि पक्कै पनि रोजगारी सिर्जना गर्ने छँदै छैन।
त्यसले त्यो रोजगारी फेरि अब उयो के क्याच 22 भने जस्तो हुने भयो क्या। रोजगारी त्यही प्रकारको जनशक्ति, त्यही प्रकारको ओरिएन्टेसन होइन शिक्षा दिने भनेको त फेरि त्यो सिपको सँगसँगै मानसिकता पनि बदल्ने हो नि त, कल्चर लेभल पनि बदल्ने हो होइन। यो फेरि त्यो भनेको पनि शिक्षा क्षेत्रकै सुधार हो भन्ने मलाई लाग्छ क्या।
अलिकति यसमा दुःख के लाग्छ भने अब हामीलाई कहिलेकाहीँ अप्ठ्यारो पनि लाग्छ कि एउटा रोजगारी खानको लागि वा भनौँ न एउटा जागिर 20-25 हजारको जागिर खान वा पेट पाल्नकै लागि हामीले यदि 15-20 वर्ष पढ्नु पर्यो भने त्यो मलाई बेकार लाग्छ कि। खासमा त्यो 25,000 40,000को जागिर खान त तपाईँको 6 महिना वा 3 महिनाको ट्रेनिङले पुग्छ, बाद बाँकी त अरू तपाईँले आफ्नो लाइफस्टाइलले कसरी बनाउने वा आफ्नो मानसिकता कसरी निर्माण गर्ने त्यतातिर ध्यान दिए पुग्ने रहेछ। तर हामी चाहिँ एक हिसाबले खेर फालिरहेछौँ, यत्रो वर्ष मेहनत गर्छौँ गर्छौँ गर्छौँ, लास्टमा गएर 25,000को जागिर खानको लागि त्यो चाहिँ अलिकति औचित्यपूर्ण भएन कि जस्तो लाग्छ। त्यही भएर त्यति गाह्रो चाहिँ म मान्दिनँ कि होइन, भनौँ न जुन ह्युमन रिसोर्सको अभाव भन्नुहुन्छ नि, रोजगारीको मार्केटमा अभाव, त्यो म चाहिँ मान्दिनँ। किनभने त्यसले त 3-3 महिनाको ट्रेनिङ दियो, जस्तै +2 पास गरेका छन् तिनीहरू 3-3 महिनाको ट्रेनिङ, जस्तै हामीले अहिले मध्य प्रदेशमा बजेट ल्याएको छौँ कोडिङ आर्मी भनेको किन ल्यायो भन्दाखेरि अब त्यो त फ्युचरिस्टिक थट हो अलिकति, तर हामीलाई के लाग्छ भने अहिले भलै नहोला तिनीहरूमा स्किल, तर +2 गरेका विद्यार्थीहरू त धेरै छन्, तिनीहरूलाई यदि हामीले 3 महिना मात्रै कोडिङको ट्रेनिङ दियो भने उनीहरू चाहिँ काम गर्नको लागि लायक बन्न सक्छन्। किनभने पाइथन सिक्न 3 महिनामा दियो भने मजाले उसले गरेर खान सक्छ। भने त्यो जागिरै खानको लागि भन्छ नि, तपाईँले 3 देखि 6 महिनाको ट्रेनिङले पनि पुग्छ, तर एउटा लेभलमा पुगेपछि जस्तै +2को डिग्री भएपछि पुग्दो रहेछ कि। त्यही भएर त्यो चाहिँ तुरुन्तै होइन, बरु सरकारले चाहिँ रोजगारी कसरी सिर्जना गर्ने त्यो चाहिँ पहल हुनुपर्थ्यो, त्यो चाहिँ मेन कुरा हो। त्यो पहल भएपछि भनौँ न त्यो भोइड आफै फुलफिल हुन्छ। भनौँ न भ्याकेन्सी निस्केपछि त मान्छेले भनौँ न यसको एउटा उदाहरण चाहिँ इपिएस हो, कोरियाको इक्जामिनेसन हो। कोरियन भाषा सिक्नु त गाह्रै छ, त्यही पनि मान्छेले के विश्वास छ भन्दाखेरि त्यहाँ यो भाषा सिकेपछि त्यो इक्जाम दिएपछि जागिर पाइन्छ है भनेपछि त लाखौँ मान्छेले त्यहाँ भर्छन्, पैसा तिरेर भर्छन्, पैसा तिरेर कोरियन भाषा पढिराखेका छन्।
भन्ने देखिन्छ। त्यहाँ रोजगारी सिर्जना गरिदिएपछि, रोजगारीको अवसर सिर्जना गरिदिएपछि जुन स्किल चाहिने त्यो भोइड आफै पनि फुलफिल भइराखेको देख्छु। त्यही भएर राज्यको प्रमुख उत्तरदायित्व के हुनुपर्थ्यो भने रोजगारी सिर्जना गर्ने हुनुपर्थ्यो। दुर्भाग्यले हामीका पोलिसी कस्तो भयो भने सकेसम्म वैदेशिक रोजगारमा फेरि भिसा टिकट दिएर पठाइदिउँ जस्तै अहिलेसम्म देखिँदै आएको छ। र विभिन्न कारण त पक्कै पनि यो जटिल समस्या हो, एउटा मात्रै फ्याक्टर छैन, भू राजनीतिदेखि लिएर सबै कुरा यसमा इन्भल्भ छ। तर यसमा चाहिँ फोकस यसमा चाहिँ हुनुपर्ने जस्तो लाग्छ।
ठिक, एकदम ठिक हो। त्यो यहीँनिर एउटा मलाई असाध्यै मनपर्ने वैज्ञानिक स्टेफन हकिङको एउटा भनाइ मलाई के याद आएछ भने क्या नि, यो कहाँ सुधार्ने भन्ने सन्दर्भमा उनलेको भनाइ मैले यहाँ जोड्नु खोजेको कता हो भने, enemy of knowledge is not ignorance, it is the illusion of knowledge भन्थ्यो क्या नि। त्यो हाम्रो पनि भनाइ छ नि, अर्धविद्या भयङ्कर भने जस्तो अथवा आधा गाग्रो छचल्किन्छ भन्ने छ। त्यसैले अब यसको निमित्त अन्त्यता आउँछ, राजनीतिक नेतृत्वमै आउँछ कुरा। जब राजनीतिक नेतृत्वमा ज्ञान छैन र ज्ञानको इलुजन भ्रम मात्रै बोकेर हल्ला र चाहिँ टपटुइया मात्रै कुरा गरेर सरकार सत्ता चलाउने जुन प्रवृत्ति रहन्छ त्यो माथि नै तपाईँको मूल न सङ्लिएसम्म त तल सङ्लिँदैन। त्यसले एउटा राजनीतिक तहमा नै त्यो खालको चाहिँ सुधार हुनु पर्यो, ताकि त्यस्तो व्यक्तिहरू चाहिँ छानेर पुग्ने हाम्रो लोकतन्त्रलाई त्यसरी समृद्ध एउटा गर्नु पर्यो। अर्को भनेको त ब्युरोक्रेसीकै कुरा हो। अब ब्युरोक्रेसीमा अहिले पनि हाम्रो लोकसेवा आयोगका त्यहाँको नियुक्ति ढाँचा तपाईँले हेर्नुभयो भने उयो अहिले तपाईँले सुरुमा कोट्याउनु भयो, मलाई पनि पहिलेदेखि लागिरहेको चाहिँ खालि तपाईँले त्यो कसको चाहिँ त्यो जन्ममिति त्यहाँ मिल्यो कि मिलेन र त्यो चाहिँ प्रमाणपत्र सकलियो कि नकलियो भन्नेमा मात्रै अल्झिने र लोकसेवा आयोगले पनि एउटै भाषामा चाहिँ जान दिनुपर्ने र चाहिँ त्यो क्वेसनहरू पनि खालि चाहिँ अब जीवन जगतसँग नजुडेको क्वेसनहरू सोध्ने आदि कारणले गर्दा त्यो परम्परावादी जुन छ अनि त्यो प्रशासनिक यन्त्र पनि त्यहाँनिर सुध्रिएन। अर्को जुन युनिभर्सिटी हो, मुख्य केन्द्र जुन चाहिँ युनिभर्सिटी बन्नुपर्ने हो, त्यो पनि अहिलेसम्म चाहिँ प्रधानमन्त्री नै त्यहाँको चाहिँ भिसी भएर चाहिँ बस्ने अनि दलीय भागबन्द मान्छे नियुक्ति गर्ने यो पद्धति रहेसम्म र हाम्रो युनिभर्सिटीलाई चाहिँ तपाईँले चाहिँ स्वायत्त बनाएर त्यो स्वायत्त एउटा एकाडेमिसियनहरूको टिमले नै त्यो तय गर्ने र राज्यले चाहिँ आवश्यक चाहिँ बजेटहरू चाहिँ त्यहाँ उपलब्ध गराउने यस्तो प्रवृत्ति भएन भने यस्ता आधारभूत कुरामा सुधार नगरेसम्म फेरि हामीले जतिसुकै कुराहरू गरे पनि लागू नहुने खतरा चाहिँ रहन्छ। त्यसैले तपाईँ हामी जस्ता मान्छेहरू जो अलिकति अध्ययनमा रुचि पनि राख्छौँ र अहिले राजनीतिक उसमा पनि छौँ, अब मभन्दा पनि पछि नयाँ पुस्ताको तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले र हामीले, म पनि भन्छु किन तपाईँहरूलाई अगाडि सार्ने मेरो प्रयत्न छ, हामीले चाहिँ यी संरचना सुधारमा जोड गर्ने र फेरि पनि विकास र समृद्धि भनेको त्यसको एक नम्बर आधार भनेको शिक्षा हो भन्ने कुरालाई स्थापित गर्ने, शिक्षामा सुधार, आधुनिकीकरण, वैज्ञानिकरण र लाने भन्ने विषयमा जोड पुगोस् भन्ने चाहिँ मलाई लाग्छ।
यो संरचनात्मक सुधारका साथै नीतिगत सुधारहरू पनि आवश्यक छन्। जस्तै अहिले शिक्षा नीति जुन आयो त्यो एकदम विवादास्पद त्यो बन्यो र त्यसमा मैले एउटा जुन ग्राउन्डमा गइरहेको छु, प्र्याक्टिकलबाट भन्दैछु, खासमा व्यवहारिक कुराबाट मैले के देखेँ, जस्तै कि अब अहिले शिक्षाको अधिकांश अधिकार स्थानीय तहलाई दियो, फेरि तिनीहरूले क्यापेसिटी छैन।
हो, त्यो मैले संरचना भनेको नीतिकै अर्थमा हो, नीतिसहितकोलाई चाहिँ स्ट्रक्चरल भनेको।
जस्तै पाठ्यक्रमसम्म बनाउन त सक्छन् 8 कक्षासम्मकै, तर त्यो उनीहरूसँग त्यस्तो खालको क्यापेसिटी बिल्डिङ छैन अझै पनि। र प्रायःले के गरेको छ भन्दाखेरि तपाईँको स्थानीय शिक्षकै राख्छन्, स्थानीय साधन स्रोतबाट त्यहाँ राखिएको छ। र दुर्भाग्यले यो ल्याइएको चाहिँ राम्रो इन्टेन्सनको लागि हो, खासमा इन्टेन्सन चाहिँ राम्रो हो, तर यसको चाहिँ एकदम नकारात्मक प्रभाव परिदियो खासमा। म र यो अलिकति लिन चाहन्ला 1-2 मिनट यसमा चाहिँ, किनभने यसले चाहिँ हाम्रो फन्डामेन्टलै हल्लाइरहेको छ, अलिकति फाउन्डेसनै कमजोर पारिराखेको छ। अब जस्तै अब के कुनै पनि विद्यालय छ, त्यहाँको व्यवस्थापन समिति हुन्छ, गाउँपालिका अध्यक्ष पनि भइहाल्नुहुन्छ त्यसमा चाहिँ। उनीहरूले कसलाई शिक्षक बनाएर नियुक्त गर्छन्, आफ्नै आफन्तहरू कोही नजिकैको गरिदिया हुन्छन्, उसको योग्यतासँग खासै मतलब हुँदैन, विद्यालय जान्छ कि जाँदैन त्यहाँ कसैले चेक पनि गर्न सक्दैन। अझ गाउँपालिकाका अध्यक्षहरूसँग निकटस्थ भयो भने त कसैले प्रश्न पनि कहिले गर्न पाउँदैनन्। त्यो भएपछि त्यहाँ प्राथमिक विद्यालयको विद्या जुन छ शिक्षा त्यो एकदम लगभग ध्वस्त भइसकेको अवस्था छ, जुन चाहिँ पहिलाभन्दा धेरै, म भन्छु पहिलाभन्दा धेरै खराब भइसक्यो। अहिले चाहिँ हामी चाहिँ यो भवनहरू निर्माणमा बढी जोड दियौँ, तर यतातिर क्यापेसिटी बिल्डिङ हुनुपर्छ, शिक्षकको ट्रेनिङ हुनुपर्दछ, तिनीहरूको टेस्ट भएर मात्रै डिप्लोय गरिनु पर्दछ।
त्यसमा चाहिँ बढी ध्यान नदिएको हुनाले यो विकराल अवस्था आएको हो। र यसमा तुरुन्तै जस्तै के सुधार गर्न सकिन्थ्यो र यो नीतिगत रूपमा नै गर्न सकिन्छ, खासमा अरू तरिकाले कुनैबाट सकिँदैन। किनभने हामी जस्तै मैले अघि नै सुरुमा कोट्याएँ, मैले अलिकति नेपाली राम्रोसँग किन बोल्न सकेँ भन्दाखेरि हामीलाई पढाउने पहाडबाट टिचर आउनुभएको थियो, त्यति बेला त्यही स्कुलमा बस्नुहुन्थ्यो, जसले गर्दाखेरि हामीले त्यो अवसर पायौँ। जसले पाएनन् त्यसले गर्न सकेनन्। अहिले त त्यो अवस्था छैन। अहिले त मधेसमा पहाडको टिचर गएन, पहाडतिर मधेसको टिचरहरू विज्ञान र म्याथमा पनि अब धेरै पढाउन जाँदैनन्। त्यसले गर्दाखेरि त्यसको अलिकति नराम्रो प्रभाव देखिँदैछ। वा भनौँ अर्को पहाडतिरकै शिक्षकलाई मधेसको विद्यालयमा राखिदिने हो भने एउटा त के हुन्छ, फुल टाइम उनीहरू बस्छन्, त्यही गाउँमा बसेपछि त त्यहाँको शैक्षिक माहौल त्यसै पनि राम्रो बन्छ, धेरै एब्सेन्ट बस्न पाइएन। टाढाको शिक्षक भएपछि पहाडबाट शिक्षक आएपछि त उनीहरू एब्सेन्ट त बस्दैनन्, त्यहीँ बसेपछि त मजाले पढाउँछन् र अफ टाइममा पनि नेपालीमा संवाद गर्ने भए। त्यसले गर्दा भाषिक एक्सपोजर पनि भयो, सांस्कृतिक एक्सपोजर पनि भए, हैन, र यो कल्चरल इन्टरचेन्ज पनि भयो भने यसले चाहिँ सकारात्मक प्रभाव पार्थ्यो कि भनेर मलाई लाग्छ। त्यही भएर यो अलिकति चाहिँ अब यो स्थानीय तहको अधिकारको विरुद्धमा जस्तो देखिन्छ, तर देखिन्छ यो चाहिँ त्यो चाहिँ
यो त होइन, त्यो भने त्यसलाई सबल कसरी बनाउने भन्नेतिर जानु पऱ्यो। त्यो दिनु त शिक्षा स्वास्थ्य जस्तो चाहिँ तलबाट जाँदाखेरि नै बढी जनताको पहुँचमा पुग्छ, नीतिगत रूप त ठिकै हो, तर राज्यले त्यसलाई सबलीकरण गर्ने र साधन स्रोत उपलब्ध गराउने यस्तो ट्रेनिङ शिक्षा गरेर पठाउने जुन कुरा गर्नुभयो, यसमा ध्यान दिनैपर्छ। त्यसले यिनै हो, मैले संरचनात्मक भन्नु खोजेको चाहिँ नीतिगत, सिस्टमिक, प्रणालीगत र आर्थिक, राजनीतिक र सांस्कृतिक सहितको परिवर्तन सायद आवश्यक हो भन्नु खोजेको त्यहाँ।
यो भयो। अनि अर्को कुरा चाहिँ जस्तै हामी कहाँ शिक्षकमा को जान्छन् भनेर पनि हेर्नुपर्छ। जस्तै जर्मनीहरूमा के हुन्छ भन्दाखेरि शिक्षकको तलब अरूभन्दा धेरै हुन्छ, होइन, किनभने बेस्ट आओस् भन्ने चाहना हो।
हो, बढी बढी हुन्छ, बेस्ट मान्छे त्यहाँ पठाउनु पर्छ।
हामी कहाँ के छ भने जो बेस्ट हुन्छन् त्यो अरू अरूमा जान्छन्, अरू कुनै काम नपाएपछि बल्ल चाहिँ शिक्षक बनौँ भने अधिकांश है, फेरि सबैले भनेको होइन, तर अधिकांश जुन ग्राउन्ड लेभलमा देखियो त्यो हुन्छ। त्यसले गर्दाखेरि उनीहरूमा सेल्फ मोटिभेसनको अभाव हुन्छ, कम्पेन्सेसन पनि कम हुन्छ, पैसा पनि कम आउने, त्यही भएर किन शिक्षक बन्ने भनेर एउटा मानसिकता हुन्छ। त्यो फुल टाइम उनीहरूले दिन पनि पाएको हुँदैनन्, यानि अरू काम पनि गर्नुपर्ने, पैसाको धान कमाउनु पर्ने हुन्छ। त्यो भएको हुनाले पनि यो एउटा अर्को फ्याक्टर हो जहाँ हामी इम्प्रुभ गर्न सक्छौँ। शिक्षकको स्यालेरीमा हामी त भन्छौँ, हाम्रो घोषणापत्र पनि लेखेका छौँ त्यति बेला कि यहाँसम्म कि जुन निजामती कर्मचारी छ तिनीहरूभन्दा 20% कमसेकम बढी बनाऊ, त्यस्तो खालको पनि गर्न त्यहाँ सकिन्छ। एउटा त्यो गर्यो भने राम्रो हुन्छ कि जस्तो हामीले, या कमसेकम सुधार उन्मुखतिर जान्छ कि जस्तो हामीलाई लाग्छ।
होइन, त्यो सुधार त गर्नुपर्छ। त्यो सँगसँगै यो द्वैत शिक्षा प्रणाली छ नि, कमसेकम स्कुल तहसम्म यस्तो द्वैतता राख्नुहुन्न भन्ने मलाई लाग्छ कि, किन हाम्रो जस्तो भने सामुदायिक र यो निजी भनेर यसले गर्नु हुँदैन।
द्वैत भनेको सामुदायिक र यो
लो हायर स्केलमा, हायर उच्च तहको शिक्षामा सोध्न सकिन्छ, तर यो प्रारम्भिक अन्त प्री स्कुल र यो माध्यमिक तहसम्मको शिक्षामा चाहिँ राज्यले नै मूल दायित्व लिने, यदि कसै निजीले लगानी गर्छ भने उसले परोपकारी कामको निम्ति गरोस्, उसले क्या मुनाफाको निम्ति नगरोस् भन्ने कुरालाई हामीले गम्भीरतापूर्वक लग्यौँ भने एउटा सुधार यसरी चाहिँ आउँछ। नत्र के छ भने त्यही शिक्षक जो सरकारी तलब खान्छ त्यो चाहिँ बाहिर उतापट्टि गएर पढाउँछ, प्राइभेट बोर्डिङ स्कुलमा गएर चाहिँ पढाउँछ, ऊ आफै उता खोले पनि हुन्छ। त्यो कारणले गर्दाखेरि पनि त्यसले समय नदिइरहे पनि हो। त्यसैले चाहिँ कमसेकम त्यस्तो दोहोरो चाहिँ नगरौँ, यसलाई चाहिँ एउटा बोल्डली चाहिँ राज्यले चाहिँ कदम चाल्नुपर्छ। र अहिले तत्काल अब निजी लगानी जुन भइरहेको छ त्यसले चाहिँ अहिले अप्ठ्यारो परेको हो भने त समय अलिकति राखेर चाहिँ त्यसलाई गर्न सकिन्छ नि। त लगानी त गर्न मुनाफाको निम्ति होइन, परोपकार उद्देश्यको निम्ति गर्नुहोस् भनेर र निश्चित चाहिँ त्यसको चाहिँ शुल्कहरूको चाहिँ तय गरेर स्ट्यान्डर्ड चाहिँ कायम राखिदिएर गऱ्यो र सरकारी वेतनधारी शिक्षकहरूलाई चाहिँ सुविधा पनि दिने र अनुगमन पनि कडाइपूर्वक गर्ने भयो भने चाहिँ सायद चाहिँ सुधार चाहिँ आउँछ।
यस्तो छ डाक्टर साहब, यसमा चाहिँ मेरो चाहिँ कस्तो भयो भन्दा अलिकति विमति चाहिँ छ, र विमति चाहिँ सैद्धान्तिक दृष्टिकोणबाट नभएर व्यवहारिक दृष्टिकोणबाट छ। हुनुपर्ने तपाईँले भनेकै जस्तै नै हो, तर के व्यवहारमा के देखिन्छ भन्दाखेरि म यसलाई चाहिँ प्रायः व्याख्या गर्दाखेरि समाजवादी मोडलको विद्यालय र निजी क्षेत्र म भन्छु प्रायः चाहिँ होइन, ठिक छ।
होइन, समाजवादी नभनौँ, यो शिक्षा त यो जर्मनी जस्तो उच्च शिक्षासँग उच्च सबै थोक त्यो पुँजीवादी नै हो।
त त्यहाँ यस्तो छ, त्यहाँ तिनीहरूको चेतना
तर यो के, यो शिक्षालाई यसो बुझौँ न, के भने क्या, यो त जनशक्ति चाहिने हो नि त, पुँजी उद्योग यस्तो निम्ति पनि त शिक्षा प्राप्त जनशक्तिले नै उद्योग धन्दा व्यवसाय सञ्चालन गर्ने हो भने राज्यले नै चाहिने हो।
होइन, मलाई यसलाई एकचोटि समाजवादी मोडलै भन्न दिनुहोस्। किन भन्न दिनुहोस् मैले भने भन्दाखेरि यो चाहिँ सबैको पहुँचको कुरा भयो होइन। र किन भन्न दिनुहोस् भन्दाखेरि हामीले त्यहाँ हेरौँ कि खासमा त्यहाँ गाउँमा, एउटै गाउँमा निजी विद्यालय पनि छ, बोर्डिङ स्कुल जसलाई भन्छौँ आम भाषामा होइन, 5 कक्षासम्मको त्यो पनि राखौँ, यता सरकारी विद्यालय पनि छ होइन। अब यो सरकारी विद्यालयमा त शिक्षकलाई तलब पनि पुरा दिएकै छ, ग्यारेन्टी छ, 20 वर्ष 30 वर्ष उसले जागिर खान पाउँछ भनेर ग्यारेन्टी छ। इन्फ्रास्ट्रक्चरको के मतलब गर्नु परेको छैन, सरकारले भवन बनाइदिएको छ, सबै कुरा दिएको छ। तर त्यो शिक्षक न समयमा आउँछ, न राम्रो ड्रेस लगाएको छ, न कुनै तयारी पुगेको छ, न त उसले ट्रेनिङ लिएको छ, न त विद्यार्थीको कापी जाँच दिएको छ होइन।
त्यो त कडाइ पुरो गर्नुपर्छ, लगाउनु पऱ्यो नि।
त्यही भएर अहिलेको असफलता कस्तो छ भन्दाखेरि होइन, झन्डै म भन्दैछु, अहिले जुन सीको रिजल्ट आयो त्यसमा झन्डै झन्डै मलाई लाग्छ 88% जुन असफल भएका थिए त्यो सामुदायिक विद्यालयको, त्यही सरकारी विद्यालयको हुन गएका थिए।
त्यो जो पार्टीको नेता हुन्छ त्यो तल कार्यकर्ता भइरहेको हुन्छ, त्यो अन्त्य गरिदिएपछि भन्नु
त्यही निजी विद्यालयमा शिक्षकको तलब पनि कम दिएको छ, 3-4 हजार 5 हजारमा पनि काम गराइराखेको हुन्छ, ग्यारेन्टी छैन, भोलि नै उसलाई निकाल्दै लागि ग्यारेन्टी हुँदैन। इन्फ्रास्ट्रक्चर पनि केयर गर्नु परिरहेको छ विद्यालयको म्यानेजमेन्टले कि कहाँबाट के पढाउने भनेर, कहाँबाट ल्याउने, त्यही पनि उनीहरूले राम्रो परिणाम दिइराखेको छ। यो किन भयो भन्दाखेरि र यसको चाहिँ के भयो भन्दाखेरि समाजवादी जुन मोडेल छ त्यो सफल हुनलाई या त शिक्षकमा त्यो चेतना चाहिँ उच्च स्तरको हुनुपर्थ्यो कि म चाहिँ विद्यार्थीको लागि गर्दैछु, समाजको लागि गर्दैछु, यो चाहिँ सुपेरियर काम हो, भित्रैदेखि चेतना भएको भए, त्यो स्तरको चेतना भएको भए सफल हुन्थ्यो। जुन चाहिँ पहिला देखिन्थ्यो, पहिला जुन हामीलाई जुन होइन बाँसको छडीले पिट्दै पिट्दै पढाउनुहुन्थ्यो शिक्षकहरू होइन, आँपको बोट पनि पढाउनुहुन्थ्यो, इन्फ्रास्ट्रक्चर अहिले जस्तो केही पनि थिएन, त्यही पनि राम्रो गर्नुहुन्थ्यो त्यति बेला। त्यो एउटा अभाव देखियो। अर्को चाहिँ राज्यबाट अनुगमन भएन र उल्टा राजनीतिक संरक्षण शिक्षकहरूलाई प्राप्त हो। अब त्यो चाहिँ होइन विद्यालय व्यवस्थापन समितिका नातेदारहरूले राखिदिएको हुन्छ, उसलाई केही भन्न पनि पाइँदैन, अनुगमन हटाउन पनि पाइँदैन, अनि त्यो कारणले गर्दा यो असफल हुँदै गएको हो।
हो, त्यही अन्त्य गर्नु पऱ्यो, मैले त्यही भन्नु पऱ्यो।
त्यही भएर यहाँ चाहिँ अलिकति गम्भीरतापूर्वकै सोच्नुपर्छ। या त भनौँ न कहिलेकाहीँ मलाई पनि लाग्छ, कहिलेकाहीँ यो त के लाग्छ भन्दाखेरि सबैलाई सामुदायिक बनाइदियो, जस्तै हजुरले भन्नु नि सबैलाई यो निजी किन राख्ने बनाइदियो, त त्यसको उल्टा यसरी पनि त सोच्न सकिन्छ, जुन अहिले राम्रो परिणाम आइरहेको छ कहीँ त्यो पनि यो 88% असफल हुने जस्तो भइदियो भने चाहिँ के गर्ने त?
होइन होइन, त्यसो भने त राज्य, मैले अहिले भने राजनीतिक नेतृत्वमा नै मैले अहिले एउटा स्टिफन हकिङको कोट गर्नुको अर्थ पनि मैले त्यस अर्थमा पनि त्यहाँनिर हो, राज्यको नेतृत्वमा त्यस्तो व्यक्ति पुग्ने चाहिँ एउटा माध्यम हामीले बनाउनु पऱ्यो राज्य सुधार गरेर। तर सँगसँगै शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा यी भनेका मान्छे मौलिक अधिकार हुन् भन्ने लाग्छ क्या। यो पुँजीवाद, साम्यवाद, समाजवाद भन्ने विषय नै होइन, यो पुरानो कुरा भयो क्या। अहिलेको नयाँ युगमा प्रत्येक मान्छेको जसरी चाहिँ बाँच्ने चाहिँ एउटा अधिकार हुन्छ, खाना लाउनुको निम्ति आधारभूत आवश्यकता हुन्छ, शिक्षा, स्वास्थ्य र चाहिँ अशक्त अवस्थामा चाहिँ सामाजिक सुरक्षा, यो चाहिँ समाजले भनौँ न, समाजले राज्यले सामूहिक ढङ्गले ग्यारेन्टी गर्नै पर्छ। यसो भयो, यो सकिन्छ, सक्नुपर्छ, तपाईँ हामीले सक्नुपर्छ।
हुनुपर्ने हो होइन, मैले अघि पनि भने हजुर, होइन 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 हुनुपर्ने हो होइन, तर व्यवहारिक रूपमा यो असफल भइरहेको छ।
र यसमा बहस चल, राष्ट्रिय बहस गरौँ हामी।
जस्तै अहिले नै म यहाँ सङ्कोच नमानौँ, म पनि त्रिभुवन विश्वविद्यालयबाटै पढेको हो, त्यही पनि अहिलेको मोडेल हेऱ्यो भने त्रिभुवन विश्वविद्यालयको मोडेल बढी सफल कि केयुको काठमाडौँ युनिभर्सिटीको बढी सफल, सोच्नै पर्ने हुन्छ बोतलिएर अलिकति, किनभने ती फरक हामीले हेर्नुपर्छ।
त्यो तर बहुसङ्ख्य धेरै विद्यार्थी त त्यो 6 लाखीको चाहिँ त्रिभुवन विश्वविद्यालयमा पढ्छ, समय यस्तो समस्या के हो।
पढ्छन् तर क्वालिटी हेर्नु पर्यो, क्वालिटी के दिइरहेछन्,
त्यसो गरेर चाहिँ त्यसलाई चाहिँ मजबुत बनाऊ। यो विश्वविद्यालयमा त प्राइभेटले दिउँ भन्नेमा छु, प्राइभेटले दिनुपर्छ, तर उनीहरूलाई मुनाफामूलक होइन, त्यो चाहिँ अलिकति परोपकारी ढङ्गले लाउनुपर्छ।
त्यही भएर। तर त्यही भएर म यो आर्थिक विषय भएको हुनाले यो अलिकति गम्भीर भएरै सोच्नुपर्ने जस्तो मलाई लाग्छ।
तर तल यो चाहिँ होइन, ठिकै ठिकै हो। तर स्कुल तहको शिक्षा चाहिँ आधारभूत जुन भन्छौँ नि हामीले माध्यमिकसम्म हाम्रो संविधानले पनि जुन व्यवस्था गरेको छ।
ल अब डाक्टर साहबले अलिकति भन्न चाहन्छु, अब अब्बल विद्यार्थी भएको नाताले चाहिँ के सन्देश चाहिँ विद्यार्थीहरू र शिक्षकहरूलाई दिन चाहनुहुन्छ भनेर। अब तपाईँको त क्यारियरै सुरुदेखि एकदम लुस्ट्रियस छ।
तपाईँ पनि अब विद्यार्थी हुनुहुन्छ, तैपनि अब नम्बर ल्याएको आधारमा भन्ने हो भने मेरो चाहिँ सुझाव चाहिँ के हो भने शिक्षा भनेको मान्छे तपाईँ हामी सबैमा जुन अन्तर्निहित प्रकृति प्रदत्त जुन क्षमता छ, मानव उद्विकासको क्रममा हाम्रो जुन ह्युमन ब्रेन डेभलप भएर जुन आएको छ, त्योभन्दा ठुलो शक्तिशाली संयन्त्रहरू छँदा पनि छैन। अब जुन अहिले हामी आर्टिफिसियल इन्टेलिजेन्स आदि कुरा गरिरहेका छौँ, त्यसैको नै नक्कल मात्रै गर्न खोजिरहेको अवस्थामा हामीले हामी सबैभित्र त्यो अन्तर्निहित क्षमता छ भन्ने पहिले बुझौँ र शिक्षा भनेको हामी चाहिँ भित्र भएको त्यो अन्तर्निहित क्षमतालाई प्रस्फुटित गरिदिने माध्यम यो हो। त्यसैले यसलाई हामी सबैले गम्भीरतापूर्वक लियौँ र यसको निम्ति राज्यले, समाजले नै सब यसलाई दायित्व चाहिँ लिनुपर्छ सबैको निम्ति, किनकि हाम्रो समाज त वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायमा विभाजित छ। यदि राज्यले, समाजले व्यवस्था गरिदिएन र भने चाहिँ फेरि सबैले त्यो पहुँच पनि पुग्दैन। त्यसैले शिक्षा सबैलाई पुग्ने ढङ्गले राज्यले व्यवस्था गरिदिनुपर्छ। तर शिक्षा चाहिँ फेरि जीवनोपयोगी चाहिँ हुनु पर्यो। अहिलेको जीवनको हाम्रो चाहिँ समाजको स्तर चाहिँ के छ र चाहिँ शिक्षा प्राप्त गरिसकेपछि त अन्ततः फेरि रोजगारी प्राप्त गर्नु पर्यो, अब घर परिवार आफ्नो जीवन व्यवस्थापन गर्नु पर्यो र समाजलाई योगदान गर्नु पर्यो। त्यो ढङ्गले लाग्नुको निम्ति चाहिँ राज्यले यसमा विशेष चाहिँ ध्यान दियोस्, राजनीतिक नेतृत्व गर्ने व्यक्तिहरूले र हाम्रो विद्यालय विश्वविद्यालय सञ्चालन गर्ने शिक्षकहरू र त्यहाँ पढ्ने विद्यार्थीहरूले पनि जुन हामी उन्नत मानव जीवनको परिकल्पना गर्छौँ, समृद्ध समाजको परिकल्पना गर्छौँ, त्यसको आधार भनेको चाहिँ समयअनुकूल, गुणस्तरीय, सर्वसुलभ शिक्षा नै हो। त्यसैले यसको महत्त्वलाई हामी कसैले पनि कम नगरौँ। त्यही शिक्षा प्राप्त गरेको कारणले गर्दा बाबुराम भट्टराई, सिके राउतहरू जस्ता सामान्य ग्रामीण परिवार आएका मान्छेहरू यो ठाउँ पुगेका छन्। शिक्षा हुँदैन थियो भने तपाईँका पनि सहपाठीहरू पक्कै पनि त्यहाँ सामान्य मजदुरी गरेर बसिरहनु भएको छ। मेरा पनि सहपाठीहरू गाउँमा अहिले पनि त्यसरी चाहिँ बसिरहनु भएको छ। फरक के हो भने त्यो शिक्षाको उपलब्धता हो कि होइन। त्यसले हामीले त हिजो सीमित मान्छेहरूले मात्रै प्राप्त गर्यौँ विविध कारणले गर्दा। हामी त जेएनआर भई टोपलिया हुनाले छात्रवृत्ति पाएरै पढ्या हो। फेरि मैले पनि आफ्नो ढङ्गले म पढ्न सक्दैन थिएँ, सायद तपाईँको पनि त्यही हो। त्यसो भएको हुनाले हामी सबैले यसलाई आत्मसात गरेर यो अवसर यस्तो तपाईँ र मैले जस्तो पाएको अवसर सम्पूर्ण नेपालीका छोराछोरीहरूले, सम्पूर्ण जाति वर्ग लिङ्ग समुदायका छोराछोरीले प्राप्त गर्ने वातावरण बनाऊँ। यही नै समृद्ध नेपाल हो, यही नै समुन्नत नेपाल हो, यही नै हामीले सपना देखेको नेपाल हो भन्ने मलाई लाग्छ।
ठिक, एकदम सही कुरा भन्नु। मेरो पनि मनको कुरा त्यही नै थियो डाक्टर साहब, किनभने म पनि पटक पटक भन्ने गर्छु र सुरुमा पनि आज पनि भने कि मलाई जुन बेला आत्मबोध भएको शिक्षा नै त्यो हतियार हो मसँग, जसबाट चाहिँ यो गरिबीको दुष्चक्रबाट म बाहिर निस्किन सक्छु र निस्के पनि एक हिसाबले। त्यही भएर म आम जनताले मेरो पनि सन्देश तपाईँ जस्तै त्यही हो, शिक्षालाई महत्त्व दिनुहोस्। यसले नै चाहिँ सबै कुरा यहाँसम्म कि अज्ञानताको दुष्चक्रबाट पनि निकाल्न सक्नु भने शिक्षाले नै हो। त्यही भएर यसलाई महत्त्व दिएरै अगाडि बढ्नुपर्ने हुन्छ। त्यही नै मेरो सार हो।
ल डाक्टर सीके रावतजी, अब तपाईँ एउटा उदीयमान देशको एउटा नेता हुनुहुन्छ। यो बहुजातीय बहुभाषिक मुलुकमा राज्य बन्ने क्रममा जसरी एकल जातीय जस्तो मात्रै हिजो बन्यो, त्यसलाई हामीले ठुलो सङ्घर्ष गरेर मूलत माओवादी जनयुद्ध पछिका मधेस आन्दोलन लगायतको बलमा सङ्घीय संरचना गरेर हामी सबैको पहिचान अधिकार सहित हामी सबै एउटा चाहिँ इन्द्रधनुषी नेपाली, त्यस अर्थमा अब आगामी दिनमा पनि यो उपलब्धि टेकेर हामी अगाडि जानु छ। त्यसैले तपाईँ जस्ता उदयमान नेताहरूलाई मेरो शुभकामना सहित अलिकति म तपाईँलाई म केही आफ्नो कुरा सोध्न म चाहन्छु। तपाईँ पुल्चोक क्याम्पसको चाहिँ एउटा राम्रो विद्यार्थीको रूपमा गनिनुहुन्छ, के त्यसको याद आउँछ अहिलेसम्म पनि तपाईँले केही छ?
मलाई पुल्चोक क्याम्पसको धेरै याद आउँछ खासमा, किनभने त्यो चाहिँ एकदम मैले सबभन्दा बढी सङ्घर्ष गरेको अवधि हो। र सुरुमा त कति याद आउँथ्यो भन्दाखेरि तपाईँले त्यो पास गरिसकेपछिको पनि धेरै वर्षसम्म सपना आउँथ्यो कि ल अझ पनि परीक्षा दिइराखेको छु, पेन ठिक छ कि छैन, त्यस्तो खालको धेरै आउँथ्यो मलाई। अनि मलाई चाहिँ त्यो होस्टलको चाहिँ धेरै याद आउँछ खासमा। पहिला धेरै आउँथ्यो, सपनामै आउँथ्यो। यतिसम्म आउँथ्यो कि म काठमाडौँ आएपछि म होस्टलमै बस्न गएँ है, फेरि कसरी बस्न गएँ, म त पास गरिसकेँ जस्तो पनि त्यस्तो आउँथ्यो। त्यो यादहरू चाहिँ आइरहेको छ मलाई। म डाक्टर साहबले अब यताबाट कि यो ऱ्यापिड फायर राउन्डमा प्रश्नहरू छन् ती मैले निरन्तरता दिँदैछु। अमृत साइन्स क्याम्पसको के कुरा अझै याद आउँछ डाक्टर साहबलाई?
अमृत साइन्स कलेज मैले 2027, 28, 29 दुई वर्ष मैले त्यहाँ अध्ययन गरेँ। त्यति बेला नेपालकै एउटा अब्बल क्याम्पसमा त्यो गनिन्थ्यो। त्यसको मलाई धेरै सम्झनाहरू भइ नै राख्छ। त्यही कारणले गर्दा नै म अहिले यहाँ छु।
र त्यसको चाहिँ मुख्य रूपमा चाहिँ मैले बढी सम्झने चाहिँ त्यहाँका शिक्षकहरू, खास गरी म्याथमेटिक्स, फिजिक्स, केमिस्ट्री पढाउने टिचरहरूको जुन दक्षता थियो। मोहनवीर सिंह भन्ने एउटा टिचर हुनुहुन्थ्यो, सर हुनुहुन्थ्यो, उहाँले यस्तो म्याथ पढाउनुहुन्थ्यो, त्यो म त राम्रो विद्यार्थी भएर टिपिहाल्थेँ, अरूले पनि कहीँ यसो प्रश्न गर्नुभयो भने उहाँले ठ्याक्कै ठमे ए तिमी त्यहाँ अड्क्यौ है भनेर चाहिँ उहाँले त्यसो फुकाइहाल्नुहुन्थ्यो।
ए अच्छा, ए जस्तो।
त्यस्तो खालको अब्बल टिचरहरूको चाहिँ सम्झना मलाई आउँछ। र मुख्य रूपमा चाहिँ फेरि के भने पढाइको गुणवत्ता सँगसँगै अनुशासन पनि ठुलो कुरा हो। त्यसले त्यहाँका टिचरहरूले जुन अनुशासनमा राखेर जुन मूल्य मान्यताहरू सिकाउनु भयो, त्यसले चाहिँ मलाई आइएससीमा टप गरेर विदेशमा छात्रवृत्तिमा जाने अवसर दियो। त्यस निम्ति म अस्कललाई सधैँ सम्झना गरिरहेको छु। तपाईँ के आजकल के पढ्दै हुनुहुन्छ? तपाईँ अब पढ्नु त पक्कै रुचि राख्ने भन्ने बुझ्छु म।
ए
आजकल के छ तपाईँको बुझाइ, पढाइ कस्तो छ?
अहिले मैले एउटा किताब दोहोऱ्याएर, हुन त धेरै पटक पढेको किताब हो, तर फेरि पढ्दैछु, प्रोफेट भनेर खालिल जिब्रानको छ। त्यो पढ्नको एउटा विशेष कारण छ, त्यो चाहिँ यसले नभन्नु, तर प्रोफेट पढ्दैछु म।
क्याम्ब्रिज युनिभर्सिटीले सिकाएको सबभन्दा महत्त्वपूर्ण चाहिँ कुरा चाहिँ के हो भन्ने मान्नुहुन्छ तपाईँ?
के मैले अघि पनि अन्तर्वार्तामा भने, म त्यो चाहिँ कस्तो भने जे पनि प्रश्न जसलाई पनि सोध भनेर जुन एउटा मानसिकता नै दियो मलाई, त्यो चाहिँ क्याम्ब्रिज युनिभर्सिटीले हरेक कुरा क्वेसन गर्न सक्ने मेन्टालिटी चाहिँ त्यहाँबाट दिएको हो। अब म चाहिँ डाक्टर साहबलाई सोध्छु, एक अर्का बाहेक शिक्षालाई राम्रोसँग कुन राजनीतिज्ञले बुझेको जस्तो लाग्छ?
कुन राजनीति के अरे मैले कुन
एक अर्का बाहेक शिक्षालाई राम्रोसँग कुन राजनीतिज्ञले बुझेको जस्तो लाग्छ?
मलाई दुःख लाग्छ अहिले भएका राजनीतिकहरूमा शिक्षाको महत्त्वलाई बुझ्ने मान्छे म त्यति अहिले देखिरहेको चाहिँ छैन। नेपालको चाहिँ अहिलेको जुन गतिरोध पैदा भइरहेको छ त्यो शिक्षा क्षेत्रको सुधार नभएर नै हो। त्यसर्थमा नेपालका राजनीतिज्ञहरूमा शिक्षाप्रतिको शिक्षाको महत्त्वलाई बुझ्ने र यसमा चाहिँ समयानुकूल सुधार गर्ने प्रयत्न चाहिँ नेतृत्वबाट भएको म पाउन्न। राजनीतिमा नलागेको भए चाहिँ त के गर्नुहुन्थ्यो?
राजनीतिमा नलागेको भए त म त्यही आफ्नो साइन्टिस्टको काम गर्थेँ। मलाई चाहिँ अझै पनि म गर्छु खासमा प्रोग्रामिङ त म अझै पनि गरिराखेको हुन्छु। यहाँसम्म कि पार्टीको लागि पनि जुन एप हेर्नुहुन्छ, वेबसाइटहरू हेर्नुहुन्छ, डाटाबेस त मैले आफैले गरिरहेको हुन्छु खासमा, त्यसमा धेरै डट छैन। र अर्को कुरा चाहिँ मलाई जहिले पनि बच्चादेखि लागेको चाहिँ लेखक बन्ने, त्यो लेखक त मोटामोटी अझै पनि बनेकै छु। त्यो तपाईँलाई पनि सिरियस मान्छे भन्छन्, मलाई पनि भन्छन्, हामी किन सिरियस देखिएको होला?
अनि सिरियस, प्रत्येक मान्छे सिरियस पनि हुन्छ, हँसिलो ठट्टाइलो रमाइलो पनि हुन्छ। तर चाहिँ फेरि कतिपय केही जन्मजात स्वभावहरू, कतिपय सामाजिक परिवेशले गर्दाखेरि पनि कोही मान्छे अलि अन्तर्मुखी, कोही अलिकति बहिर्मुखी पनि हुन्छन्। सायद हामी बढी चिन्तन मनन गर्ने, सोच्ने, आफैभित्र आफैसँग संवाद बढी गरिरहने कारणले गर्दा चाहिँ हामीलाई चाहिँ त्यस्तो देखेको होला मानिसहरूले। तर त्यो सिरियस हुनु र बहिर्मुखी हुनु दुइटै मानवीय स्वभाव हुन्। दुइटैमा चाहिँ हामीले त्यो सन्तुलन मिलाएर लाने कोसिस गर्नुपर्छ जस्तो लाग्छ।
एउटा अझ सोधिहाल्यो यसमा, स्कुल वा युनिभर्सिटीको मुख नदेखेको तर आफूलाई विद्वान लागेको कुन पात्र चिन्नुहुन्छ? यो प्रश्न धन्यवाद छ कि यो प्रश्न मसँग सोधिएन, नभए मलाई गाह्रो हुन्थ्यो अरे।
कुन पात्र छ भन्नुभयो के अरे मैले अझ
स्कुल वा युनिभर्सिटीको मुख नदेखेको तर आफूलाई विद्वान लागेको कुन पात्र देख्नुहुन्छ?
स्कुल युनिभर्सिटी नदेखेका
धेरै नपढेका तर आफूलाई एकदम धेरै विद्वान मान्ने जस्तो काम।
तर चाहिँ उनीहरूको ज्ञानमा धेरै अगाडि भएका मान्छेहरू म थुप्रै नै पाउँछु। खास गरी म नाम चलेकै पात्रहरूमा त म त्यो धेरै जान चाहन्न, त्यसले अन्यथा अर्थ लाग्छ। तर मैले जनयुद्ध गर्ने क्रममा यस्ता पात्रहरू जुन जुन देख्थेँ, उहाँहरूको खास चाहिँ पढाइ उहाँले 3 क्लास 7 क्लास पढेका त्यस्ता साथीहरू हुनुहुन्थ्यो। तर उहाँहरूले जुन यति अध्ययन गर्नुहुन्थ्यो, र पछि हामीले यो अनुमिनको रूपमा चाहिँ कति विदेशी चाहिँ त्यो प्रतिनिधिहरू पनि आए, तिनीहरूसँग कुराकानी गर्दा मैले जिस्काएर पनि सोधेँ, मैले नाम नलिउँ, त्यो पात्र चाहिँ तपाईँले चाहिँ कस्तो लाग्यो, कति पढे जस्तो मान्नुभयो भनेको, he must be a graduate भने, तर उहाँ जम्मा 7 क्लास मात्रै पढ्नु भएको थियो। त्यसले त्यस्ता पात्रहरू हुनुहुन्छ। त्यसैले ज्ञानको निम्ति डिग्री नै लिनुपर्छ भन्ने हुँदैन। तपाईँ सायद ओशोका आश्रमहरूमा पनि सायद जाने गर्नुहुन्छ जस्तो लाग्छ। एक शिक्षकको रूपमा हेर्दा तपाईँले ओशोका विशेषताहरू के के पाउनुहुन्छ?
म अब ओशोलाई त बढीमा शिक्षककै रूपमा नै चिन्छु खासमा। उहाँ प्रोफेसर पनि हुनुहुन्थ्यो दर्शनशास्त्रको। र किन भन्दाखेरि उहाँले चाहिँ मैले अघि जुन भने नि क्याम्ब्रिजले मलाई सिकाएको हरेक कुरामाथि प्रश्न गर्ने त्यो गुण चाहिँ उहाँमाथि छ। उहाँ चाहिँ एकदम जुन ट्रेडिसनल अर्थहरू थियो सबै कुराको, जुनसुकै धर्मशास्त्रको होस् कि कुनै वैचारिक धाराको, त्यसको विपरीत उहाँले चाहिँ आफ्नो एउटा फ्रेस पर्सपेक्टिभ जेमा पनि दिनुभयो र जेमा पनि प्रश्न गरेपछि बल्ल उहाँले फ्रेस पर्सपेक्टिभ दिनुभएको हो। त्यही भएर त्यो गुण चाहिँ उहाँको सबभन्दा ठुलो लाग्छ। फेरि उहाँ चाहिँ अर्को गुण चाहिँ एकदम स्पष्ट बोल्ने र भाषिक रूपमा पनि एकदम परिष्कृत रूपमा बोल्ने वक्ताको रूपमा हुनुहुन्थ्यो। उहाँको भनौँ न अहिले पनि लेक्चर हामीले सुन्दाखेरि 2 घन्टा 3 घन्टा सुने पनि अलिकति पनि उराठ लाग्दो लाग्दैन, त्यति मधुर त्यति मृदुभाषी पनि हुनुहुन्थ्यो। त्यो भएर त्यो पनि अर्को ठुलो गुण हो जस्तो मलाई लाग्छ शिक्षकको रूपमा उहाँको। भावी शिक्षा मन्त्रीको रूपमा कसलाई देख्न चाहनुहुन्छ? म बाहेक है फेरि।
म व्यक्तिलाई चाहिँ म किन पनि नाम लिन चाहन्न भने त्यसले त्यति राम्रो गर्दो रहेनछ। तर म चाहिँ एउटा यस्तो गुण भएको व्यक्ति चाहिँ होस् भन्ने चाहन्छु जसले चाहिँ नेपाल जुन एउटा सङ्क्रमणकालीन अवस्था, प्रारम्भिक प्राक औद्योगिक चरणबाट औद्योगिक चरणतिर उन्मुख भइराखेको जुन मुलुक छ, त्यसमा हामीले सबभन्दा बढी लगानी गर्नुपर्ने, सबभन्दा सुधार गर्नुपर्ने क्षेत्र भनेको शिक्षा नै हो भन्ने बुझेर त्यसलाई चाहिँ प्री स्कुलदेखि स्कुल हुँदै विश्वविद्यालयसम्मको चाहिँ संरचनालाई आमूल सुधार गर्न सक्ने त्यस्तो व्यक्ति चाहिँ आउनुपर्छ भन्ने म मान्दछु। तपाईँले धेरै अध्ययन गर्नुभएको छ, देश विदेश घुम्नुभएको छ, सिद्धान्त अवधारणाहरू पनि सिक्नुभएको छ, तर तीमध्येमा चाहिँ तपाईँले अलि अनौठो रोमाञ्चक लाग्ने कुनै विषयको कुनै अवधारणा सिद्धान्त सम्झाउनुहुन्छ?
अब अनौठो लाग्ने भनेको पक्कै पनि क्वान्टम मेकानिक्सका जति थ्योरीहरू छन् नि त्यो सबै अनौठो नै हो खासमा, पक्कै पनि। तर अहिले म यहाँ महत्त्वपूर्णको रूपमा एउटा भन्न चाहौँला छुट्टै, जुन डार्विनको थ्योरी अफ एक्जिस्टेन्स छ, एक छ थ्योरी अफ सर्भाइभल भन्दा पनि सर्भाइभल अफ the fittest, त्यो चाहिँ मलाई बडा युजफुल लाग्छ। किन म त्यसलाई चाहिँ हरेक ठाउँमा एप्लाई गरेर हेर्छु खासमा। यहाँसम्म कि ल भ्रष्टाचार किन गर्यो, किन हुँदो रहेछ भनेर पनि त्यो थ्योरीले काम दिँदो रहेछ कि चाहिँ, त्यो भएर त्यो चाहिँ बडा युजफुल लाग्छ मलाई, हरेक कुराको एनालाइसिस गर्नु बडा उपयोगी लाग्छ। त्यो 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 एकदम मेरो जीवनमै ठुलो प्रभाव पारेको थ्योरी हो चाहिँ त्यो चाहिँ। आफ्नो सबैभन्दा ठुलो शक्ति र सबैभन्दा ठुलो कमजोरी के लाग्दछ डाक्टर साहबलाई?
मेरो ठुलो शक्ति चाहिँ मैले जुन जीवनमा एउटा अठोट गरेँ, सत्यको अन्वेषण र न्यायको स्थापनाको निम्ति समर्पित गर्ने भनेर 2035 साल वैशाख 1 गते नयाँ वर्षमा मैले जुन प्रतिज्ञा गरेको थिएँ र म अहिलेसम्म त्यसै जुन उतार चढाव जेसुकै भए पनि अन्तिमसम्म त्यसमा लाग्छु भनेर म निरन्तर लागेको छु। त्यसले गर्दा म एकदम उचाइमा पनि पुगेको छु, प्रधानमन्त्री पनि भएको छु, कहिले पुरै सडकमा छु, एक्लै जस्तो पनि देखिन्छु। तर चाहिँ त्यो अभियानमा निरन्तर लाग्ने मेरो अठोट क्रियाशीलता चाहिँ मेरो शक्ति हो जस्तो लाग्छ। अब कमजोरी चाहिँ कस्तो मेरो चाहिँ एउटा के बुझ्छु भने, एउटा त म अलि अन्तर्मुखी प्रकृतिको स्वभावको मान्छे पनि छु। हुन त हामी सबै गुणहरू हाम्रो ब्रेनमा यी विभिन्न फ्याकल्टीहरू हुन्छन्, तर त्यसले गर्दाखेरि चाहिँ म अलिकति ठिक ढङ्गले अलिकति कम्युनिकेट गर्न सक्ने र भावनात्मक ढङ्गले चाहिँ मान्छेहरूलाई अलिकति अभिप्रेरित चाहिँ अलिकति त्यति गर्न नसक्ने जस्तो चाहिँ मलाई चाहिँ अनुभूति हुन्छ। त्यसले गर्दा मैले माया गरेको, मैले मन पराएका मान्छे साथीहरूले पनि मैले माया गरेको छु, मैले मन पराएको छु भनेर नबुझिदिएको म देख्छु। त्यो चाहिँ मेरो कमजोरी हो जस्तो मलाई लाग्छ। आजसम्मका कुनै शिक्षकले तपाईँ वा तपाईँको कोही सहपाठीप्रति गरेको कुनै व्यवहार जसले तपाईँलाई आजसम्म चाहिँ प्रभावित पारेको छ, त्यस्तो केही सम्झनुहुन्छ स्कुलदेखि कलेजमा पढ्ने बेलासम्म?
अब यो अलिकति नेगेटिभ चाहिँ छ, तर म सम्झिरहेको छु एउटा चाहिँ, मैले आत्मकथामा पनि लेखेको छु यो कुरा चाहिँ। पुल्चोकमा पढ्दाखेरि एकजना टिचर शिक्षक हुनुहुन्थ्यो। उहाँले चाहिँ एउटा कार्यालयमा काम गर्ने निकै नै परिश्रमी मान्छे हुनुहुन्थ्यो, साइकलमा उहाँ हुनुहुन्थ्यो। उहाँसँग गरेको जुन दुर्व्यवहार थियो खासमा, त्यही भएर मैले भने नेगेटिभ छ अलिकति, त्यो चाहिँ अलि नराम्रोसँग मलाई प्रभावित गरेको थियो। अर्को पनि छ, अर्को पनि कक्षामै कस्तो थियो भने गाली गर्नुहुन्थ्यो शिक्षकले, खास गरी मधेसी समुदायप्रति। त्यसले मलाई एकदम प्रभाव पारेको छ। म किन प्रभाव पार्यो भन्दाखेरि प्रायः मान्छेले हामीले के भन्थ्यो भन्दाखेरि ए शिक्षा प्राप्त भएपछि यो विभेद मेटिन्छ भन्थ्यौँ। यो किन भएको भन्दाखेरि अज्ञानताले भएको हो, जानकारी नभएर भएको हो भनेर त्यति बेलासम्म हामी मान्थ्यौँ। अनि ऋतिक रोशन घटना भएपछि जुन तरिकाले प्रोफेसरले नै हामी मधेसीहरू विद्यार्थीले गाली गर्नुभयो, अनि म एकदम अचम्मित भयो क्या त्यति बेला चाहिँ। उहाँलाई हामी यत्रो सम्मान गर्ने, आदर गर्ने, देशकै 1% मान्छेमा उहाँहरू पर्नुहुन्छ, बौद्धिक व्यक्तित्व पर्नुहुन्छ र उहाँहरूले यदि यस्तो भन्नुहुन्छ भने त यो शिक्षाले यो विभेद मेट्छ भन्ने कुरा त एकदम भ्रम हो भनेर त्यो प्रभाव दुर्गामी रूपमा मेरो दिमागमा बसेको छ। त्यो चाहिँ एकदम अलिक नकारात्मक भए पनि छ। जीवनमा कुनै शिक्षकले भनेको वा सिकाएको कुन कुरा तपाईँको जीवनमा आज पनि गुन्जिरहन्छ?
यस्ता थुप्रै घटनाहरू छन्। मेरो घरमा बुवा आमाहरू चाहिँ सामान्य साक्षर, आमा त निरक्षरै भएको कारणले गर्दा सबै कुराहरू त मैले शिक्षकहरूबाट नै त्यो सिक्ने चाहिँ अवसर चाहिँ मैले प्राप्त गरेँ। त्यसो गर्दा स्कुलका शिक्षकहरूमा मैले अहिले पनि अर्को प्रसङ्गमा पनि नाम लिएको थिएँ। त्यो एलेनर एल्किन्स गुरुआमाले मलाई यस्तो विश्वास गरेर एकचोटि मैले एक्जाममा को बेलामा मलाई टाइफाइड भएर जाँच दिन सकिनँ, तर पछि जाँच सकिसकेपछि उहाँले मलाई फेरि परीक्षा दिने अवसर दिनुभयो र त्यही प्रश्नपत्र दिनुभयो र लेखेर देऊ भन्नुभयो मलाई।
ए
त्यसले चाहिँ मलाई चाहिँ यस्तो प्रभाव पार्यो, यति विश्वास गर्नुभयो उहाँले। अब मेरो इमान्दारी नत्र त मैले किताबबाट चोरेर आदि पनि गर्न सक्थेँ होइन, उहाँले ममाथि त्यो गरेको विश्वासको कारणले गर्दा मलाई चाहिँ एउटा के चाहिँ एउटा थाहा पऱ्यो भने मैले कहिल्यै पनि कसैमाथि चाहिँ धोका दिनु हुँदैन, चोरी चकारी गर्नु हुँदैन, गलत काम गर्नु हुँदैन भन्ने चाहिँ निरन्तर मलाई त्यो चाहिँ परिरह्यो। विद्यालयमा पढाउनु पऱ्यो भने चाहिँ तपाईँलाई चाहिँ ले पढाउन चाहने विषय चाहिँ के हुन्छ?
अहिले त अब दर्शनशास्त्र हो पढाउन चाहने। भर्खर पनि भर्याङमा उक्लिँदाखेरि त्यो सोचिरहेको थिएँ मैले चाहिँ।
ठिक हो।
डेफिनेटली।
दर्शन त समग्र विषय चाहिँ बुझाउँछ, त्यस अर्थमा त्यो महत्त्वपूर्ण।
जीवनको उत्तरार्धमा तपाईँलाई कता देख्न सकिन्छ होला डाक्टर साहब?
म जीवनको अन्तिमसम्म पनि म सत्यको खोजी र न्यायको स्थापनाको निम्ति म लागिरहन्छु र त्यसको निम्ति अरूलाई अभिप्रेरित गरिराख्ने, आफू चाहिँ लागिराख्ने, त्यो नै मेरो चाहिँ प्रण छ र सम्भवतः सबैले त्यो देख्नुहुनेछ भन्ने मलाई विश्वास। आफूलाई मन परेको शिक्षा सम्बन्धी कुनै किताब वा सिनेमा केही छ?
शिक्षा सम्बन्धी त अब त्यही थ्री इडियट्स नै हो अहिलेसम्म त, धेरैलाई लाग्छ होला, राम्रो छ त्यो।
हजुर, इन्जिनियरिङसँग सम्बन्धित
इन्जिनियरिङसँग पनि भयो, राम्रो पनि छ एक हिसाबले।
थ्री इडियट भन्छ, मुन्ना भाइ एमबिबिएस भन्छ।
तर मलाई थ्री इडियट्स लाग्छ। त्यसमा जसरी त्यो डेफिनेसन सोध्छ नि, अब ठ्याक्कै हाम्रो इन्जिनियरिङ फिट हुने खालको कि त्यो चाहिँ what are machines भनेर सोध्यो भने अब के हो भनेर,
थ्री इडियट अन्त राम्रो छ। ठिक।
त्यो भएर। विद्यालयमा पढेको कुन साथीसँग अझै पनि भेटघाट भइरहन्छ?
मेरा सबै साथीहरूसँग हामी 13 जनाले एसएलसी दिएका थियौँ, हामी 13 जना चाहिँ पास भएका थियौँ। तीमध्ये जो एकजना उपेन्द्र देवकोटा बितेर जानुभयो र अर्को एकजना साथी पनि बित्नुभयो भन्ने सुन्छु। त्यो बाहेकका अरू 10-11 जना जो हुनुहुन्छ उहाँहरूसँग मेरो नियमितै सम्पर्क हुन्छ, फोन हुन्छ, भेटघाट हुन्छ र हामी त्यो आत्मीय कुरा गर्छौँ। र कलेजमा पढ्ने साथीहरूको त हाम्रो CCA 77 भन्ने चाहिँ एउटा वाट्सएप ग्रुपै छ, चण्डीगढ कलेज अफ आर्किटेक्चर, त्यसमा हामी प्रत्येक दिन हामी संवाद गरिरहेका हुन्छौँ।
धेरै राम्रो, सौभाग्यशाली हुनुहुन्छ डाक्टर साहब। त्यसो भए
वर्तमान शिक्षा मन्त्रीले कुन मूल तीन कुरालाई प्राथमिकमा राख्नुपर्छ भन्ने तपाईँलाई लाग्छ?
अब एउटा त पहिला राजनीतिक संरक्षण चाहिँ हटाउनु पर्यो, त्यसमा चाहिँ नो एक्सक्युज, जुनसुकै लेभलको उच्च शिक्षादेखि लिएर त्यहाँ प्राथमिक तहसम्ममा चाहिँ। दोस्रो चाहिँ शिक्षकको तलब चाहिँ अरूभन्दा म त भन्छु झन्डै झन्डै 1.5 वा 2 गुणा गरिदिनु पर्ला समान तहको लागि चाहिँ, त्यो भयो। र तेस्रो भन्ने कुरा चाहिँ अब पाठ्यक्रम चाहिँ पुरा रिभाइज एकदम एकदम कम्प्रिहेन्सिभ रूपमा, यो त सानोतिनो गरेर पुरा कम्प्रिहेन्सिभ रूपमै रिडिजाइनै भनौँ न एक हिसाबले एजुकेसन सिस्टमको गर्नुपर्ने आवश्यकता म देख्छु। त्यही तिनवटा मूल रूपमा। र यो डाक्टर साहबसँग अन्तिम प्रश्न रहेछ यसमा चाहिँ, पछिल्लो पटक हेर्नुभएको सिनेमा चाहिँ कुन थियो?
मैले पछिल्लो पटक हेरेको नेपाली र मन परेको सिनेमा मनसरा हो। त्यसको मुख्य विषयवस्तु चाहिँ नेपालको एउटा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुकको विविधता र त्यसको संवेदनशीलतालाई असाध्यै राम्रोसँग अभिव्यक्त त्यहाँ गरिएको छ। र महिला र पुरुषहरूको सम्बन्धमा पनि महिला पात्रलाई जसरी सशक्त ढङ्गले त्यहाँ उभ्याइएको छ, त्यो सिनेमा चाहिँ नेपालको सिनेमामध्ये उत्कृष्ट हुन्छ जस्तो मलाई लाग्छ। डाक्टर राउत, तपाईँ एउटा उदीयमान राजनीतिज्ञ हुनुहुन्छ र खास गरी नेपाल जस्तो एउटा बहुजातीय बहुभाषिक मुलुकमा राष्ट्रिय एकताको निम्ति यी विभिन्न जातिहरूको बिचमा सम्मानजनक समानताको आधारको एकताको जुन जरुरत छ र अझ मुख्य रूपमा चाहिँ पहाड र मधेस भनेर जुन विभाजन शासक जातिले यहाँदेखि गर्यो, त्यसलाई अन्त्य गर्नमा तपाईँ जस्ता उदयमान नेताहरूको चाहिँ ठुलो भूमिका हुन्छ भन्ने म मान्दछु। त्यसैले फेरि पनि यी सबै राष्ट्रिय राजनीति भन्नुहोस्, अर्थतन्त्र भन्नुहोस् र सामाजिक सांस्कृतिक परिवर्तन भन्नुहोस्, त्यसमा चाहिने विषयवस्तु भनेको चाहिँ फेरि पनि शिक्षा नै हो। वैज्ञानिक शिक्षा, युग सुहाउँदो शिक्षा, देशको परिस्थिति सुहाउँदो शिक्षा, त्यसको चाहिँ हामी सबैलाई, सबै जनतालाई उपलब्ध गराउने कुरा र हाम्रो शिक्षा नीतिलाई अहिलेको युग सुहाउँदो ढङ्गले रूपान्तरण गर्ने कुरा नै धेरै महत्त्वपूर्ण नै विषय हो। र तपाईँ र मेरो आजको यो सामान्य एउटा अन्तर्संवादले ती विषयवस्तुको उठान गर्न केही भए पनि अलिकति योगदान गरेको होला भन्ने मलाई चाहिँ विश्वास छ। र यो हामी एउटा सामाजिक प्राणी, राजनीतिक कर्मी भनेको चाहिँ फेरि एउटा त सत्ताको निम्ति सत्ताको लाल पछ्याउने राजनीति हुन्छ, सायद त्यसमा तपाईँ पनि हुनुहुन्न, म पनि छैन। हामीले भनेको राजनीति भनेको चाहिँ फेरि समाज रूपान्तरण गर्ने, हामी जन्मेको कालखण्डभन्दा हाम्रो यो समाजलाई, मानव जातिलाई एक कदम भए पनि अगाडि पुर्याउने भन्ने एउटा मिसन जोडिएको चाहिँ राजनीति भएको हुनाले शिक्षा सम्बन्धी हाम्रो एउटा अन्तर्संवादले त्यो दिशामा चाहिँ योगदान पुर्याउन सक्यो भने हामीलाई एउटा सन्तोषको अवश्य विषय हुन्छ। त्यसैले जुन यो आजको यो कार्यक्रमलाई यसरी जुटाउने यो काठमाडौँ विश्वविद्यालयको शिक्षा संकायका साथीहरू र यसलाई व्यवस्थापन गर्ने, प्रस्तुत गर्ने साथीहरूलाई चाहिँ म हार्दिक धन्यवाद दिँदै हाम्रो यस प्रकृतिको चाहिँ संवादहरू निरन्तर जारी रहोस्, म यही नै कामना गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
Educast, Reimagining Education.